के हो नाम?
सरिन टेप्पो।
फाइनली म एकदम खुसी छु यार।
के कसम थाहा छ, मैले सेकेन्ड एपिसोडमा थुकेको थिएँ, तिमीलाई अहिलेसम्म थुक्न सकेको छैन तिमीलाई, त्यही भएर सायद तिमीले अहिलेसम्म पाठा नपाएको।
यस, फाइनली सरिनेले केटी पायो। So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु द बसको एपिसोड 4 को पनि पार्ट 2 डेटिङ राउन्ड हुन गइरहेको छ। सरिनेले मिठो खाना पनि बनाइसक्यो, सरिनेलाई केटीले भाउ पनि दिइरहेको छ। अब तिनजना केटामध्ये आज को केटा चाहिँ त्यसले छान्छ त्यो नयाँ केटीले भन्ने कुरा हो। अब सुरुमा त देवेन्द्रले सम्झाउँछ कसरी लभ गर्नु भनेर, सम्झाउँदै सम्झाउँदै आफ्नै सेटिङ पनि मिलाएको जस्तो लाग्छ मलाई त घरिघरि। ल एनिवे, आजको केटीले चाहिँ को केटालाई छान्छ ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ। ओके,
हेलो, के आयो भर्खर कुरा गरे होइन हामीले?
त्यही त
कति छिटो मलाई बिर्सिनु, यस्तो नगर न। तिनजना
ममता त आउनै छोडी त नि, टिचर बन्नै छोडी किन? देवेन्द्रले धेरै डिसरेस्पेक्ट गरेर रिसाइ कि क्या हो? जतिखेर नि बिल्ला हान्दिएको हान्दै गर्थ्यो देवेन्द्रले रिसाएर ममता आउनै छोडी टिचर बनेर। के बिरामी भई के हो कुरा?
केटा फर्किने बित्तिकै मलाई बिर्सिनु त भएन नि तिमीले, होइन?
त्यस्तो होइन।
अनि तिम्रो लागि केटाहरूले त्यहाँ तल प्रिपरेसन गर्दैछन् होइन, पकाउँदैछन्, कमिसनमा छन्।
हजुर।
बाप रे बाप, मलाई पनि त कमिसनमा आउनु मन थियो, के गर्ने
पाउँदैन हो, पकाइसके।
हजुर त अलरेडी हुनुहुन्छ त।
कहाँ कमिसनमा?
होइन।
म कहिले कमिसनमै पर्दिनँ के, बुझेनौ? केटीहरू मेरो लागि कमिसन गर्छन्, तिमीलाई थाहा नै छ र।
अनि हजुर चाहिँ कसको लागि?
म त तिम्रै लागि भनेर भन्न मिल्दैन
हेर्न ल टिचर रे, हेर्नु त
होइन। आज अब तिनजना केटाहरूले तिमीलाई सेलेक्ट गर्दैछन्, अनि तिमीलाई चाहिँ कस्तो केटामा कस्तो क्वालिटी चाहियो हो खासमा?
हजुर। मलाई त मेन भनेको त अब त्यही लोयल्टी र रेस्पेक्ट त हो नि एउटा केटीलाई चाहिने होइन।
अनि
अनि एकदमै सेन्सिटिभ छु क्या, मलाई सानो सानो कुराले चित्त दुख्छ, अनि त्यो बुझ्न पर्यो, बुझ्न सक्ने हुन पर्यो।
हो, म पनि फेरि त्यस्तै छु, सानो सानो कुराले चित्त दुख्छ होइन। के भएको
हजुर त मिल्न पर्छ नि त।
टिचर रे, हेर्नु त आफ्नो सेटिङ बेसी छ।
मिल्नु त पर्छ, तर हामी मिलेर हुँदैन।
हजुर।
अब तिमीले मिलाउने भनेको तिनजनालाई, मलाई सेलेक्ट गरे होइन नि, तिमीले तिनजनालाई सेलेक्ट गरे हो होइन?
तपाईँ त अलरेडी सेलेक्टेड हो नि त।
हो र के थाहा त मलाई, कसरी थाहा हुनु? अब मजाक आफ्नो ठाउँमा छ होइन। अब तिमी सिरियस हो?
मजाक होइन, यो सिरियस हो। अँ।
हो र? हो होइन, मलाई विश्वासै लागेन मलाई।
हो हो भने के गरेर देखानु?
ठिकै छ।
के
के
हात काटेर देखाउ भन्न सक्दिनँ।
केटी फेरि जे गर्न तयार भइसक्यो देवेन्द्रलाई।
तिमी पनि लोयल भएर देखाउ न त। आज तिनैजनालाई रिजेक्ट गरिदेऊ।
म लोयल छुइनँ, एकदम लोयल छु।
अब कसरी थाहा हुन्छ मलाई? आज त्यो तिनैजनालाई रिजेक्ट गरिदेऊ, तिनैजनालाई रिजेक्ट गर्छु
हजुरको लागि मात्रै फेरि। अँ, तपाईँको लागि त गरिहाल्छु नि।
ल ल हेर्नु त, हेर्नु हेर्नु हेर्नु।
हो। अनि अरूले थाहा पायो भने के भन्छ फेरि?
कसरी थाहा पाउनुहुन्छ? म डाइरेक्टर सरसँग कुरा गर्छु नि त।
ल त्यसमा त्यस्तो नगर।
हजुर।
अब आजको जमानामा लोयल कोही पनि छैन।
म त छु, 100% छु म।
तिमीलाई लाग्छ, अब म कसरी विश्वास गरौँ त?
कस्तो विश्वास गर्ने भन्नाले अब चिन्दै गएर म प्रुभ गरिहाल्छु नि।
हो त्यही त, त्यो हुँदैन। तिमीले मात्र प्रुभ गरेर हुँदैन नि त, फेरि उसले प्रुभ नगर्ला नि त।
हुन्छ।
म चाहिँ तिमीलाई हेरेर के भन्छु भन्दा नि, जो केटा अलिकति डिसिप्लिन छ, अलिकति धनी छ, त्यही केटा सजाऊ, जसको
त्यो त हो,
फेरि मलाई चाहिँ यस्तो धनहरू म्याटरै गर्दैन के, मलाई सिर्फ माया चाहियो।
पैसा छ। होइन, यो भनाइ मात्र छ के। सुन सुन, शाहरुख खानले भन्छ के, do not become a philosopher before you become rich भन्छ कि। तिमी धनी नभइकन त्यो साहित्य साहित्य हालेर केही पनि हुनेवाला छैन, बुझ्यौ न?
अँ काम छैन हो। सुरुमा आफू धनी हुनु पर्यो,
यिनीहरूले कुरामा मात्र हो क्या, म लोयल छु, म यस्तो छु उस्तो हो। रियलमा भनेको छ नि, रियलमा पैसै चाहिन्छ। तिमीसँग पैसा छ भने तिमीलाई जसले पनि माया गर्छ, त्यही
त्यो पनि हो फेरि।
छैन भने कसले नि गर्दैन।
हो, त्यो पनि होइन। अब तिम्रो दिलको डक्टर मै हो, लभ गुरु होइन, अब तिम्रो दिलको डक्टर हो। मैले मरिज भेटिसकेको छु तल, बुझ्यौ? त्यो मध्ये जो अलि त माया जसले पाएको छैन नि, साँच्ची भने जसले मायाको महसुसै गरेको छैन नि, उसलाई थाहा हुन्छ क्या माया भनेको के हो भनेको। तिम्रो सानो उपस्थिति नि उसको लागि ठुलो हुनसक्छ है। म अब धेरै बोल्दिनँ,
मलाई पनि त्यही हो अब। त्यही हो।
त्यही हो, त्यही हो। तिमी पनि मायामा धोका पाएको मान्छे, ऊ पनि मायामा पागल भएको मान्छे होइन,
अँ
पागल प्रेमी।
पागल प्रेमी। अनि सोच त, तिम्रो साथबाट पायो भने उसले तिमीलाई कति धेरै माया गर्छ होला। तेरो नाम अर्को भन्छ, साँच्ची हो हो। तर लास्टमा छोडेर चाहिँ नजानु तिमीले है।
जान्न, कहाँ छोड्छु त नि।
एकचोटि समातेपछि बिहे चाहिँ नगर यति चाँडो, तिमी यति राम्रो छौ।
बिहे गर्ने हो, बिहे गर्ने हो। किन? अनि तपाईँ गर्नु नि।
ल बिहे नगरे चाँडो तिमी राम्री छौ अरे।
होइन, म त गर्दिनँ।
अनि यहाँ पार्टनर खोज्न बिहे गर्न आएन। अनि टिचर यस्तो छ, जे गर्न आएको त्यही चिज नगर भनेर आफ्नो सेटिङ बेसी भयो क्या। यो भएन क्या, देवेन्द्र टिचरै भएन यहाँ। आफ्नो मतलब टिचर त टिचरले के गर्नु पर्यो, आफू सिकाउनु पो पऱ्यो त लभ कसरी गर्ने, कोसँग जाने। मैसँग हिँड्न ताल परे सुटिङ सिद्धिएपछि भने जस्तो गरेर केटीको दिलमा फुल फुलाइदिएपछि केटीले वा छान्न लागेको केटालाई पनि छान्दिनँ, छान्न लागेको केटामाथि पनि फिलिङ्स आउँदैन। यसरी केटीको मन बहलाउन पाउँछ?
अहिले नै चाहिँ बिहे गर्ने डिसिजन नलिनु, फेरि चाँडो लिएको डिसिजन पनि कहिलेकाहीँ रङ हुनसक्छ। समय लिऊ, बिहे गर्न केही हतार छैन।
हजुर।
भर्खर त तिमी 16-17 भएको छौ,
कस्तो 16-17 नि, 23 वर्ष भइसक्यो।
कति भयो? यही बुझ्नको लागि मैले सोधेँ क्या, बुझ्नु न त कति उमेर भयो भने भन्दैनौ।
16 वर्ष भयो
हजुर चाहिँ कति उमेरको हुनुभयो?
अनि म त भर्खर 18 हो,
40-45 कटिसक्यो।
साँच्ची हो।
त्यस्तो देखिन्छ।
ल फाइनली ल डेटिङ राउन्ड सुरु भयो। सुरुमा आयो हाम्रो यो नाम प्रिन्स।
बस उठ्नुहोस् त, उठ्नु न,
किन
उठ्नु न,
कहाँ भन्यो भने
के गर्न, हाइट चेक गर्न?
भनेकै मान्नुहुन्न रहेछ। फेरि बस्नु।
ल सुरुमै रिजेक्ट।
ठिक छ, स्टार्ट गरौँ त कुरा।
कुरा स्टार्ट नभई घन्टी बजाइसकी।
यसरी नगर्नुपर्ने केटीले। पक्कै पनि यिनीहरू दुईजना पूर्वजन्ममा सौताको छोराछोरी हुनुपर्छ होइन, देख्ने बित्तिकै रिस गर्ने क्या।
स्टेप ब्रदर स्टेप सिस्टर।
अनि यो सुरुमै देख्ने सायद हाइटले जस्तो लाग्यो मलाई, हाइट हो कि खै केही कुरा मन नपरे हो कि, त्यही भएर बेल बजाएर, अनि बेल बजाउने बित्तिकै एकदम कन्फिडेन्ट लुज गर्यो केटाले होइन।
अँ त्यही त केटा क्या कन्फिडेन्टली आइरहेको थियो
अलिकति प्रिन्समा अलिक कन्फिडेन्ट कसो स्याड भयो जस्तो क्या, के बोलौँ के नबोलौँ होइन, किनभने इग्नोरेन्सले जसलाई पनि त हर्ट गर्छ नि होइन, त्यस्तै भयो क्या।
हो नि।
तपाईँ एउटा पार्टनरबाट के एक्सपेक्ट गर्नुहुन्छ?
के एक्सपेक्टेसन गर्छु भनेर होइन, मान्छे कुनैबाट म कुनै कुरा एक्सपेक्टेसन गर्दैन लाइफमा है।
हजुर, के एक्सपेक्टेसन?
अनि आफ्नो रिलेसनबाट के एक्सपेक्टेसन गर्नु, सधैँभरि साथमा होस् होइन, हरेक कुरामा।
तपाईँ स्मोक ड्रिङ्क के गर्नुहुन्छ?
त्यस्तो त के गर्नु, तर ड्रिङ्क्स चाहिँ गर्छु होइन। अब ग्यादरिङहरूमा साथीहरूसँग बन्डिङ कहिलेकाहीँ त भइरहन्छ नि, इन्टरटेनमेन्ट पनि त चाहियो लाइफमा।
हजुर, ओके। कहिलेकाहीँ
अनि सबै कहाँ सधैँ त्यो ह्याप्पी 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 मुभमेन्ट पनि हुँदैन नि त। तिमी जस्तो मान्छे भेट्नु पऱ्यो त्यसको लागि त, ह्याप्पी हुनलाई त।
स्याड भएको बेला। ओके, स्याड भएको बेला ड्रिङ्क गर्नुहुन्छ।
त्यही हो, स्याड भएको बेला हुन्छ नि, समटाइम कुनै मान्छेहरू मिस गरेर आउँछ लाइफमा, कुनै कुराहरूले टाढिएको पनि हुन्छ, आँखाले देखेको कुराहरू कुनै सत्य पनि हुँदैन क्या, कहिलेकाहीँ झुट पनि भइदिएर आउँछ।
ओके। अँ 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 हजुर।
सो त्यस्तो कुराहरूले पनि साथी दाजुभाइहरू अब धेरै टाढिन्छ नि त। त्यस्तोहरूमा तिनीहरूको याद त हुन्छ नि त, एउटा तिनीहरूसँग बिताएको पलहरू त हुन्छ नि त आफूसँग होइन।
हजुर हजुर।
मेमोरी चाहिँ कोसँग हुँदैन, सबैसँग हुन्छ होइन।
मेमोरिज हेरेर मेमोरी हो।
त्यो मेमोरी सम्झिँदाखेरि चाहिँ मलाई ड्रिङ्क गर्छु। त्यस्तोमा
हजुरको हिडन ट्यालेन्ट केही?
त्यस्तो हिडन ट्यालेन्ट चाहिँ केही पनि छैन ममा, बट गाना गाउन सक्छु, ऱ्याप हान्न सक्छु होइन।
ओके। अँ,
म एज वेल एज फ्यानहरूको, सेलिब्रेटीहरूको फ्यान पनि छु।
ल गीत गाइदिनुहोस् न जस्तो न।
मेरो घर चाहिँ फार वेस्ट हो, सुदूरपश्चिम होइन। सो म चाहिँ एउटा ऱ्याप छ मसँग, सिटीमा राइट हान्दै पश्चिमको बाइक लिएर, सिटीमा फाइट हान्दै पश्चिमको नाइफ लिएर, सिटीमा ग्रान्ड हसल गर्दै सुदूरपश्चिमको माइक लिएर, हानिरहेको छु ऱ्याप मैले पश्चिमको भाइब लिएर। भाइब सुन्ने भए आज साथी तँलाई सुनाइदिन्छु मेरो भाइब साथी, राइड हान्ने भए आज तँलाई घुमाइदिन्छु मेरो बाइकमाथि। अस्ति बाइकमाथि राइड हानेर तेरो छम्मा पनि साइड भएको थिएँ, लभ बाइक घाँटीभरि। हसल गर्छु पश्चिमतिर, हल्लिरहेछ सिटी सिटी, कहिले धरान बुटोल चितवन, तर बसोबास हुन्छ हाम्रो राजधानी। म त पश्चिमेली, म झन् त्यस्तै दामी। यसो यति नै हो, त्यस्तो पर्फेक्ट त छैन नि त। यस्तै
तपाईँलाई पास्ट चाहिँ कतिको म्याटर गर्छ?
पास्ट त्यति धेरै म्याटर चाहिँ गर्दैन मलाई।
अहँ,
पास्टमा मैले पनि धेरै पाप गरेँ होला, तिमीले पनि गऱ्यो होला होइन।
पास्ट पनि कस्तो थियो भन्नेमा म्याटर गर्छ।
उहुँ।
लाइफमा सबैको पास्ट छ क्या, इच एन्ड एभ्री पर्सनको लाइफमा हरेक कुरामा पास्ट छ क्या। तर त्यो पास्टलाई बिर्सेर अगाडि बढ्नु सबैभन्दा बेस्ट हो भन्छ नि मान्छेले।
हजुर।
पास्टको मेमोरिजहरूले इनसाइडमा जलाइरहेको हुन्छ कि भित्र मुडहरू दुखाइरहेको हुन्छ नि त। त्यो सम्झेर पनि यथार्थमा के सम्झिनु र त्यो बितेका पलहरू भन्ने चाहिँ मलाई लाग्छ। अब आउने जर्नी चाहिँ बेस्ट होस् होइन, अगाडि बढ्ने मान्छे चाहिँ साथमा होस् होइन, अरू त बिस्तारै हुन्छ।
ओके।
प्रिन्स भनेपछि नि प्रिन्स एकदम इमोसनल मान्छे हो होइन, अब आमा बिना हुर्क्या मान्छे होइन, प्रिन्सको आमा हुनुहुँदैन, प्रिन्स सानै हुँदाखेरि डेथ हुनुभयो अरे होइन, त्यही भएर उसलाई एकदम मायाको चाहिँ खाँचो छ क्या होइन।
ए ए ओके ओके ओके। हो
उसले हरेकमा होइन, हरेक केटीमा एउटा आमाको गुण चाहिँ खोज्छ क्या होइन, एउटा टेक केयर गर्ने गुण चाहिँ होइन। अब आमा बिना भइसकेपछि अझै कति कुराहरू छन् मैले भन्न मिल्दैन यहाँ होइन, एकदम दुःख सङ्घर्ष गरेर हुर्क्या हो। इभन उसले +2 पढ्यो, अझै माथि पनि पढ्यो होइन, सबै आफैले कमाएर आफैले दुःख गर्दै होइन, ऊ काठमाडौँ पनि आफै आयो होइन, उसले जति पढ्यो जे गर्यो सबै आफ्नै पैसाले पढ्यो होइन।
त्यो मैले पनि त्यही गरेँ हो। मैले प्लस टूदेखि आफै पढायो, आफै कमाएर पढायो हो।
अब यहाँ यतातिर बस्छ होइन, जस नजिकै बस्छ, तर पनि दुःख सङ्घर्ष उसले एक्लै गर्यो जिन्दगीमा।
उसको साथ दिने मान्छे कोही पनि थिएन जहाँसम्म उसले मलाई भने है। त्यही भएर चाहिँ एकदम तर्पेको छु है पार्टनरको लागि होइन। त्यही भएर कति कुराहरू छन् भन्न खोज्छ तर भन्न सकिरहेको छैन, अलिकति एक्सप्रेसिभ नभएर जस्तो लाग्यो मलाई।
मेन भनेको त्यही हो मेरो लागि चाहिँ। तिमीलाई चाहिँ पास्टको कुराहरूले म्याटर गर्छ?
अभियसली गर्छ, because त्यस्तो म्याटर भन्नाले पनि लाइक थाहा त हुनु पऱ्यो नि त यस्तो भएर रहेछ है भनेर, जस्ट नोन के त्यो अब त्यसलाई नै बिग इस्यु बनाउने होइन कि थाहा चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
त्यही त नि, थाहा चाहिँ पाउनु पर्यो। Okay okay okay.
Of course अब यस्तो बन्डिङ हुँदै गयो भने त सबै कुरा थाहा भइहाल्छ नि त, सेयर हुन्छ सबै कुराहरूमा, कुराहरू बुझ्दै जाँदाखेरि सबै थाहा हुन्छ।
हजुर।
बुझ्नु पऱ्यो नि त पहिला एकअर्कालाई त। अनि फर्स्ट टाइम भेट होइन, त्यो कुरा
म धेरै रिसाउँछु होइन सानो सानो कुरामा, तपाईँ कसरी ह्यान्डल गर्नुहुन्छ त्यसलाई?
जस्ट अब म चाहिँ कसरी ह्यान्डल गर्छु भन्दाखेरि रिलेसन छ राम्रो, ऊ रिसाइरहेछ भने दुई चारवटा शब्द उसले भनिरहेको हुन्छ, जस्ट लिभ it up भन्नेवाला म चाहिँ बोल्दिनँ होइन, 2 मिनटपछि आफै आउँछ।
आफै आउँछ त्यो त, अनि तपाईँले सोच्नु पो भएको हो त, आउँदिनँ अरे कि म आइनँ भने।
आउँदिनँ भनेपछि म आफै जान्छु, किन रिसाएको तिमी, जस्ट त्यो कुरालाई चाहिँ बिर्सिहाल भन्ने त्यो चाहिँ उसलाई चाहिँ अलिकता सम्झाउँछु, त्यही नै हो मेरो त नर्मल वेमा होइन।
ओ यत्तिकै हुनु पऱ्यो नि त।
अब त्यस्तै अति नै ठुलो गल्ती गरेछ भने चाहिँ तिमीले यो गर्नु थिएन, अबदेखि त्यस्तो नहोस् होइन, म सम्झाउन सक्छु उसलाई।
फर एन एक्जाम्पल मैले तपाईँलाई कसै अरूसँगै गएर चिट गरेँ अरे होइन, कसरी ह्यान्डल गर्नुहुन्छ तपाईँले?
दुई थप्पड दिन्छु साली रगत आउने गरी।
चिट गर्यो भने होइन, पहिलो कुरो एउटा यस्तो छ क्या, जस्तै केटा मान्छेलाई केटीले चिट गर्यो भने केटा मान्छेले सुनाउँदैन क्या कसैलाई नि, त्यो कुरा कसैलाई भन्दा पनि भन्दैन क्या, उसको मनमा हुन्छ, उसले त्यो मनमै राख्छ क्या, तर आफ्नो पार्टनरलाई चाहिँ यस्तो नगर है भन्छ उसले, नभन्ने पनि होइन, तर ऊ भन्दा पनि त्यो गर्छ भने उसले त्यत्तिकै मनमा राखिरहेको हुन्छ। तर रिलेसन बढाउने नबढाउने केटीको हातमा हुन्छ कि केटाको भन्दा नि।
यिनीहरूको डेट हेर्दाखेरि यस्तो बोरिङ छ नि, यस्तो बोरिङ छ नि, मलाई लाग्छ कि यी दुईजनालाई होइन यो पङ्खा हुँदैन, पङ्खामा डोरी बाँधेर टुपी बाँधेर होइन, अनि त्यसपछि 24 घन्टा ट्रेनिङ दिनुपर्छ जस्तो मलाई लाग्यो।
मलाई नि झ्याउ लाग्यो डिरेक्टर छ्याक्कै।
कसरी डेट बस्ने, कसरी इन्ट्रेस्टिङ बनाउने। यी केटा पनि बोर भइसकेको छ, केटी पनि बोर भइसकेको छ होइन।
थाहा नै छैन केही, केटी नि बोर भइसकेको छ।
पुरै आध्यात्मिक कुरा जस्तो गर्दैछन् क्या, हुन्छ नि, पुरै फिलोसफिकल कुरा क्या।
सिरियस भएर कुरा गरे फर्स्ट डेटमा।
अलिक डेट गरेपछि अलिक रमाइलो गर्नु नि होइन, मलाई हेर्दा बोर लागिसक्यो क्या।
त्यही भनेको।
केटीले चिट गरेछ
अरूभन्दा पनि मलाई चाहिँ के लागिरहेछ भने यो केटीलाई यो केटा मनै परेको छैन अपिरियन्स वाइज, तर पनि अब दुइटा केटाले डिसरेस्पेक्ट गरे अनि यो मात्रै अप्सन थियो नि त एउटा छान्नमा, अनि यसलाई चाहिँ यो केटीले जबरजस्ती छानेको हो जस्तो लाग्छ मलाई। अनि पब्लिक र सरिनलाई चाहिँ अब रियलमा मन पराएर छाने हो, यो केटालाई चाहिँ अब कोही छान्न नमिलेर अरूहरू अब आफूलाई डिसरेस्पेक्ट गर्नेलाई त के छान्नु भनेर मात्रै छान्दै हो, गफ मात्रै गर्नलाई हो जस्तो लाग्छ।
कसरी केटाको हातमा हुन्छ?
केटीलाई त भन्छ नि त उसले, केटाले त सम्झाउँछ नि त यस्तो नगर भन्ने हुन्छ नि त, अझ पनि उसले गरिरहेछ भने मान्छे हो, तिन चान्ससम्म गरिरहेको हुन्छ क्या।
अँ
केटा मान्छे हुन्छ नि, यो झुन्याउँदैमा केटा हुँदैन नि त, मनमा धेरै व्यथाहरू बोक्या हुन्छ नि त उसले त।
ल बाई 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 बाई। मन परेको छैन केटीलाई,
बाई।
Okay bye bye, see you.
Date बस्नलाई मात्रै बस्दै कि हो ग्यारेन्टी।
रोसिकाले बेल बजाई होइन, यो कुरा चाहिँ अलिकति मलाई चित्त बुझेन। यस्तो पाराले रोसिकाले जिन्दगीभर केटा पाउँदैन है। अलिकति कुरा कि अलिकति इमोसनल कुरा गर्न थाल्यो, अलिकति पारिवारिक कुरा गर्न थालेपछि बेल बजाइदिइहाल्ने रहेछ रोसिकाले। अनि केटा पनि के भयो क्या, कति बोरिङ कुरा गरे। यो दुईजना बोरिङ कम्युनिटीको अध्यक्ष राख्नु जस्तो लाग्यो मलाई होइन। यिनीहरूको दुईजनाको डेट हेऱ्यो भने सुत्न मन लाग्छ साँच्चै भनेपछि। मलाई निन्द्रा लागिसक्यो आँखामा हेर्दाखेरि, हेर त अलिकति भएन यिनीहरूको डेट। तर पनि कपाल चाहिँ राम्रो हुन सक्छन् है। रातमा निन्द्रा नलाग्यो भने एकले अर्काको अनुहार हेरेर सुत्ने लागिहाल्छ निन्द्रा, त्यस्तो लाग्यो।
एकअर्कासँग गफ गर्ने निन्द्रा लागिहाल्छ।
दुईजना बोरिङ के गर्नु।
हो को आयो पब्लिक?
हेलो, यो पब्लिकको यो पछाडि हेर्दाखेरि यसले एक महिनादेखि प्यान्ट नधोएको हुनुपर्छ है।
ओके सुकेको छ सबै।
अलिक पाल पऱ्यो हो कि होइन, अलिक फोहोर देखेँ कि मैले होइन। अलिक आउँदाखेरि अलिकति बनेर आउनुपर्छ नि होइन, अलिक त्यो चाहिँ मैले फिल गरिनँ पब्लिकको है ड्रेसिङ सेन्समा चाहिँ।
त्यही भने ह्यान्डसम भएर आउनुपर्छ नि।
अनि यो पछाडि पुरै धुलो भएको हुनाले पक्कै हिजो राति यो चौतारीमा बसेर रक्सी खाइरहेको हुनुपर्छ, त्यस्तो मलाई चाहिँ फिल भयो है।
होला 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 हो नि।
भन के छ?
एकदम ठिक छ हजुरको?
मेरो नि एकदम ठिक छ।
ओके।
अनि तिमी कताबाट अरे?
टोखा।
टोखा। पहिलेदेखि यतै हो?
बेलेदेखि हजुर।
म चाहिँ दोलखाबाट हो।
ए ए
अहिले चाहिँ म यहाँ वसुन्धरामा बसिरहेको छु।
नजिक नजिकै रहेछ।
नजिक नजिकै हो।
दोलखा भनेपछि मेरै गाउँतिरको रहेछ।
अब झन् नजिक हुनुपर्छ है त।
पर्छ।
अनि तिमी कस्तो खालको पार्टनर डिजर्भ गर्छ? कस्तो खालको तिमीमा कस्तो चाहिँ खोजिरहेको हौ?
मैले अब कस्तो भने प्रिन्सेस ट्रिटमेन्ट दिने खालको।
हजुर, Princess treatment.
अँ
प्रिन्सेसलाई जस्तै त दिन नसकौँ होइन, तर ट्राई चाहिँ बेटर।
ट्राई गरेर मात्र हुँदैन नि त फेरि।
त्यही त नि,
त्यो त अब बिस्तारै हुँदै गइहाल्छ नि, सिधै सुरुमै त सकिँदैन होइन,
ट्राई मात्रै गरेर हुँदैन नि आजकलको केटीहरूलाई, कहाँ ट्राई मात्रै गरेर
हजुर।
म नि स्ट्रगल गर्दैछु होइन, त्यो त तिमीले पनि
हुन्छ।
अहिले के गर्नुहुन्छ तपाईँले?
बुझिदिनुपर्छ। मैले चाहिँ अहिले सानोतिनो यसो फेन्सी पसल छ रिटेल, हो त्यो चलाइरहेको छु।
हजुर। के?
त्यो चाहिँ खिच्चा पोखरीमा छ। तिमीलाई सपिङ गर्नु पऱ्यो नि अब,
अँ अँ अँ
जे होस्, पब्लिकको केटी पटाउने तरिका चाहिँ मलाई मन पर्यो है। तिमीलाई सपिङ गर्न छ भने आऊ।
आऊ
अब सपिङमा आइसकेपछि त पक्कै पनि यिनले पैसा लिँदैनन् होइन, मान्छे दिलदार मान्छे यसरी हाँसेर बोलिरहेको छन्, आइसकेपछि पैसा लिने कुरै थिएन।
आफ्नो आफ्नो गर्लफ्रेन्डलाई कसरी लिने?
जे होस्, केटी पटाउनु छ भने के गर्दैछौ, आउनु त सपिङ गर्ने भन्ने। अनि त्यसपछि यसो दुई तिनवटा के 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 ड्रेस हुन्छ दिएर पठाउने, अनि यस केटी पनि पट्टी।
ए हस्, मैले नि सिकेँ।
जस तरिका चाहिँ मलाई मन पऱ्यो है, हुनुपर्छ केटामा चाहिँ यतिको हुनुपर्छ है। सपिङ गर्न आऊ रे डाइरेक्ट, सजिलो हो नि त। अब केटीहरूलाई पनि त सपिङ मनपर्छ नि त। यो यसले चाहिँ गरी खान्छ है फेरि, देखिसकेँ मैले।
के होइन।
तिमीलाई फुल डिस्काउन्ट छ है। भन न तिमीलाई कस्तो टाइपको थियो?
हजुरको फ्यानमा को को हुनुहुन्छ?
मेरो फ्यामिलीमा मम, ड्याड, सिस्टर, ब्रदर अनि
ए पाँचजना।
हामी छजना
छजना, ओके।
छौँ। तिमी आइसकेपछि सातजना,
ओके।
वाह वाह वाह।
अब बढाउँदै जानुपर्छ।
हजुर।
त्यसको लागि तिमी रेडी छौ?
हेरौँ अब के हुन्छ होइन।
हजुर।
सो हजुरले चाहिँ आफ्नो पार्टनरबाट चाहिँ के एक्सपेक्ट गर्नुहुन्छ, यस्तो गरोस् फ्यानमा हुन्छ नि?
मेन कुरो भनेको अब पहिलो त मलाई बुझ्नु पऱ्यो होइन, मलाई बुझिसकेपछि अब फ्यामिलीहरूसँग त मैले बुझाउने हो, मैले कन्भिन्स गराउने हो।
मह्म।
मेन कुरो मलाई बुझ्ने खालको हुनु पऱ्यो।
हजुर।
अनि म अब यस्तो हुन्छ, बिजनेसको सिलसिलामा अलिअलि बाहिरभित्र भइरहेको हुन्छ, त्यस्तो बेलामा टाइम दिएन यताउति भनेर रिस राग राख्नु भएन, त्यो कुराहरू बुझिदिनु पऱ्यो।
अँ,
यति नै हो मेरो लागि त। अनि मेरो फ्यामिलीलाई मैले कन्भिन्स त गराइ नै हाल्छु, तै पनि तिमीले पनि अझ मैले भन्दा बढी बुझ्ने तरिकाले बुझाउनु पऱ्यो, बुझ्नु पऱ्यो मेरो फ्यामिलीलाई।
बुझेर मात्र नहोला नि त, लाइक अब यो घर अभियसली आफ्टर म्यारेज त अब तपाईँकै घरमा बसिन्छ होला होइन। सो तपाईँले कसरी चाहिँ मेरो एक्सपेक्टेसन्सहरू लाइक हुन्छ नि?
मेरो चाहिँ यस्तो छ क्या, मेरो चाहिँ यस्तो छ, म चाहिँ अब पहिल्यैदेखि अलिकति स्ट्रगल गरेर बाहिर बाहिरै भइरहेको छु नि त। फ्यामिलीसँग मैले पनि त्यति टाइम दिन पाएको छैन, मैले दिनु नपाएको टाइम तिमीबाट पाओस् मेरो फ्यामिलीले
ए ए फ्यामिलीसँग बस्दो रहेछ भन्नाले?
होइन त। अब बुहारी छोरीको हिसाबमा, बुहारीको हिसाबमा तिमीले त्यो दिन सक्यो, छोराले दिनु नसकेको बुहारीकोबाट आश गरिरहेको हुनुहुन्छ मेरो मम्मीले नि होइन, त्यो तिमीले दियो
उम्, हजुरले त दिन सक्नु भएन यत्रो
होइन। मेरो
अँ
वर्षसम्म, मैले चाहिँ कसरी दिने?
अब त्यो अब तिमीलाई त अब
मतलब बिहे गरेर बुढीलाई यसको घरमा लगेर छोडिदिने जस्तो कुरा गर्यो, आफू चाहिँ फ्यान्सी चलाएर बस्ने जस्तो कुरा गर्यो त। आजकल त केटीलाई त्यस्तो मन पर्दैन ल, पब्लिकलाई पनि यो केटीले छाड्ने खालको व्यवहार देखाइन यसले, देखाएन यसले।
प्रिन्सेस बनाउनु पऱ्यो नि त होइन, त्यसको लागि त मैले दुःख गर्नु पऱ्यो।
ओके।
म त त्यसको लागि त बाहिर यताउति हुन्छ, त्यसमा अनि
अँ, दुःख गरेर मात्र प्रिन्सेस ट्रिटमेन्ट हुन्छ?
त्यही भनेको माया।
त्यत्तिकै त अब अलिअलि केही त गर्नै पऱ्यो प्रिन्सेसको लागि त होइन। प्रिन्सेस भनेको त रानी हो नि त होइन, मनमा त छँदैछौ, अब तिमीलाई बाहिर पनि रानी नै बन्नुपर्ने छ होइन।
पर्यो। अँ,
अनि त्यसको लागि त स्ट्रगल गर्नै पऱ्यो, त्यसको लागि त म बाहिरै जानु पऱ्यो। घरमा तिमीसँगै बसेर मात्र त प्रिन्सेस ट्रिटमेन्ट हुँदैन।
That means तपाईँ मसँग क्वालिटी टाइम स्पेन्ड गर्न चाहिँ पाउनुहुन्न।
टाइम स्पेन्ड त भइ नै हाल्छ होइन, तर
तिमीलाई घर लगाएर छोडिदिन्छ आमा बाउसँग, तिमी आमा बाउको भाँडा धोएर बस्ने, यसले पैसा कमाएर बेला बेला पठाइदिन्छ। डक्टरको छोरी 20,000 पठाएर हुँदैन, 20,000 त नङ बनाएर जान्छ ए पब्लिक, नङ बनाएर जान्छ। हाई मेन्टेनेन्स हो यो केटी, कतिचोटि भन्नु
तिमीले सोचे जति टाइम दिन नसकौँला होइन।
भने होइन, मन पर्दैन, कहाँ मनपर्छ यस्तो कुरा।
केटीले बेल बजाई होइन, यो कुरामा चाहिँ मलाई अलिक चित्त बुझेन है। किनभने केटा मान्छेसँग पैसा हुनुपर्छ क्या उसको अस्तित्व हुनको लागि, तर केटी मान्छेसँग रूप हुनुपर्छ होइन।
त्यो त हो हो
अनि पब्लिकले त्यति धेरै मजाले टाइम दिन सक्दिनँ भन्ने भयो। एउटा काम गर्ने मान्छेले, एउटा काम गर्ने केटा मान्छेले, प्रगति गर्ने केटा मान्छेले जहाँ पनि हेरौँ जतिखेर पनि लपक्क भएर बस्दैन आफ्नो श्रीमतीसित।
हो हो, भ्याउँदै भ्याउँदैन नि।
उसले कामको लागि पनि टाइम छुट्याइरहेको हुन्छ, यता पनि टाइम छुट्याइरहेको हुन्छ। तर यहाँ केटी चाहिँ यो कुरामा अलिकति इमेच्योर जस्तो फिल भयो क्या। किन भन्दाखेरि उसको हिसाबले चाहिँ जतिखेर पनि टाइम दिन्छौ कि भन्ने एउटा भाइब्स दिएको है उसको फ्लोबाट चाहिँ। अब सोचौँ त बाहिर भएका मान्छेहरू, विदेशमा भएको मान्छे त्यस्तै परे हप्तामा 2 दिन मात्रै भेट हुन्छन् भन्छन् होइन, होइन त्यसो सोचेर त हुँदैन। हुन त फेरि यस्तो केटी पनि सिङ्गल चाइल्ड भनेपछि अलिक प्याम्पर गरेर हुर्किएको हुन्छ होइन।
अँ
अनि त्यही भएर चाहिँ यो कुरा चाहिँ अलिक नबुझेको हुनसक्छ। यो कुरामा चाहिँ मलाई अलिकति केटी इमेच्योर लाग्यो है।
केटीलाई क्वालिटी टाइम चाहिएको छ, केटाले दिनै सक्दैन।
अनि अरू तिमी कसो
सो तपाईँलाई चाहिँ लाइक के के गर्न आउँछ लाइक मलाई खुसी पार्नको लागि?
तिमीलाई खुसी पार्नको लागि लाइनहरू भनिदिन्छु होइन।
अँ, त्यस्तो होइन, डान्स गर्नु न एउटा।
डान्स त मलाई खासै आउँदैन होइन, त्यस्तो डान्सहरू त खासै आउँदैन।
गर्नु पर्यो नि त।
तिमी र म सँगै गर्ने भए चाहिँ रेडी म फेरि।
Single solo dance.
मलाई सिङ्गल डान्स त मलाई त्यति इन्ट्रेस्ट छैन होइन, चाहिँ तिमीसँग गर्न पाएँ भने मात्र।
भनेपछि यो पनि मान्नु भएन।
मैले अरूसँग त गरेकै छैन अहिलेसम्म नि होइन, अरूको लागि नै गरेको पनि छैन,
अँ,
आउँदैन, कोही कोही लजाउँछ,
फर्स्ट टाइम हो होइन। त्यही पनि तिमीसँग मलाई डान्समा त्यो लाइनहरू सुन्छौ भने मलाई जेमा आउँछ त्यो चाहिँ म गरिदिन सक्छु होइन।
त्यही त मैले भने त डान्स गरेर देखाउनु भनेर। अनि मलाई खुसी पार्नको लागि त त्यो गर्नु पऱ्यो नि त।
तिमीलाई खुसी पार्नको लागि डान्सले मात्र खुसी हुँदैन नि त,
त्यही भनेको।
म त्यसले खुसी हुन्छु।
हो र?
पब्लिकले केटीलाई डान्स आउँदैन भनेर भन्यो, तर पब्लिक जति खतरा नाच्ने यो बसमै छैन होला होइन।
किन
एक प्याक लाउनुपर्छ, बानेश्वरदेखि ठमेलसम्म नाचेको मैले हेरेको छु, बवाल नाच्छ है।
नाचे नाचे बोतलको पानीले आँखा सन्काइ जानीले वाला डान्स हो क्या
बोतल फेल, तर बोतल चाहिँ हुनुपर्छ हातमा, बोतल नभए फेरि नाच्न सक्दैन है फेरि।
अँ, गरिदिनु न।
गीत तिमीले गाउनुपर्छ नि, अनि तिमी त्यति त तिमीले गरिदिनु पऱ्यो नि त मेरो लागि।
आउँदैन नि मलाई फेरि। आफै गीत गाउनु, आफै डान्स गर्नु।
त्यति तिम्रो लागि
अनि मलाई पो पार्टनर चाहियो हो त, मेरो एक्सपेक्टेसन फुलफिल गर्नु नि पहिला।
त्यो त त्यो तिमीलाई मात्र चाहिएको होइन नि त, त्यो त मलाई पनि चाहिएको हो नि त, दुवैजनालाई चाहिएको हो नि त होइन।
ओके।
तिमी डान्स हेर, म तिम्रो स्वर सुन्छु,
हो नि त नि।
अह नाइ, राम्रो छैन।
ऊ चाहिँ केही नगर्ने रे, सब केटाले मात्रै गरिदिनु पर्ने रे।
मेरो तिम्रो स्वर जस्तो मेरो पनि डान्स त्यस्तै हुन त्यो हो नि त।
ल एउटा लाइन भन्नु नि त।
एउटा लाइन भन्ने, मलाई कहानीमा होइन जिन्दगीमा चाहिन्छ, मलाई तिमी जस्तो होइन तिमी नै चाहिन्छ, तिमी हो एक हजारौँ लाखमा, यो जुनी बिताउन देऊ तिम्रै काखमा।
अँ, ओके,
पुग्यो कि अर्को दिउँ
ठिक छ।
राम्रो लाग्यो।
हो, अझै चाहिन्छ भने भन्नु चाहिँ लाइनहरू चाहिँ भन्न सक्छु होइन। डान्स अर्को दिउँ हो।
भन्नु न त अर्को पनि एउटा। अँ।
देख्दा होइन भोग्दा आ हुनु पर्यो, यो दिल दुख्दा त्यो दिललाई थाहा हुनु पर्यो, भन्दिनँ म अरूको नजरमा वा हुनु पर्यो, मलाई तिम्रो तिमीलाई मेरो चाह हुनु पर्यो।
ओके।
कविता चाहिँ दरै दिदी रहेछ जे होस्।
ओके, ल अनि के भन्ने?
अरू मलाई आउने चाहिँ यही लाइनहरू हो होइन।
हजुर।
अरू त अब अरू क्रियाकलापहरू नै गरेर देखाउँला, डान्स पनि अब तिमीसँग बिस्तारै सिकाउँला तिमीलाई खुसी बनाउनको लागि होइन।
सो म चाहिँ होइन सानो सानो कुरामा अति नै रिसाइरहेको हुन्छु क्या होइन, यसलाई
हो
अँ
चाहिँ तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ?
म चाहिँ दुई चुप्पा दिएर फकाइदिन्थेँ।
ओके, त्यो रिसाउनु नि अब कुन किसिमले रिसाउँछ कुन तरिकामा भन्ने कुरोमा पनि डिपेन्ड गर्छ होइन।
यस्तो हो, सानो सानो कुरामा रिसाउने, फेरि सानो कुराले म फक्की नै हाल्छु होइन।
हो
तर
सानो कुराले रिसायो भने भित्तामा टस्साएर पारिदिइहाल्ने, म भए त त्यही गरिदिन्थेँ।
अब
होइन, मसँग त तिमी जतिसुकै रिसाउ होइन, म तिमीलाई फकाइ नै हाल्छु।
हजुर,
अब केटीले भन्यो सानो सानो कुरामा रिसाउँछु रे, आगो हुन्छु भन्ने कुरा गर्यो।
के
मलाई लाग्छ कि पब्लिकले चाहिँ एक बाल्टिन पानी जतिखेर पनि बोकेर हिँड्नुपर्छ जस्तो लाग्यो उसँग रिलेसनसिपमा भएपछि।
आगो निभाउन
जतिखेर रिसाउँछ पानी खाइदियो, त्यसको सल्युसनै त्यही देखेँ कि मैले चाहिँ होइन।
घराइदिइहाल्ने, अनि त्यही दिन ब्रेकअप, डिभोर्स।
सानो सानो कुरामा रिसाइराख्ने पनि मान्छे मन पराउँदैनन् क्या केटा मान्छेले चाहिँ। यो चाहिँ हाम्रो रोसिकाले चाहिँ बुझ्नुपर्छ। रिसाउने जायज कुरामा रिसाउने, त्यसपछि केटा मान्छेले पनि फकाउँछन् क्या। जतिखेर रिसाइरहनु भएपछि ए जति रिसा, केटा मान्छेले पनि तँ रिसा जति पनि रिसा भनेर
अन्त यो पापाकी परी हो नि त डिरेक्टर सर, पापाकी परीहरू यस्तै हुन्छन् क्या डिरेक्टर सर, यस्तै हुन्छन्, हाई मेन्टेनेन्स हुन्छन्, दिक्कै लगाउँछन् के। मैले धेरै पापाकी परीहरू घुमाएको छु, त्यही भएर मलाई सब थाहा छ पापाकी परीहरूलाई कसरी ह्यान्डल गर्ने भनेर। यिनीहरू यस्तै हुन्छन् डिरेक्टर सर, जति सम्झाए पनि एक मिनटमा बिर्सिन्छन्, रुन थाल्छन्।
छोडिदिन्छन् क्या। भ्यालु हुँदैन कि त्यो रिसको भ्यालु हुँदैन। जे कुरा बढी हुन्छ नि त्यसको भ्यालु हुँदैन, चाहे त्यो रिस होस् चाहे त्यो माया नै किन नहोस्।
त्यो
तपाईँलाई पास्ट म्याटर गर्छ कि नै?
पास्ट मलाई खास त्यस्तो म्याटर गर्दैन पास्टले। अब पास्टमा जे हुनुभएछ पास्टबाट तिमीले पनि केही कुराहरू सिक्यौ होला, अनि मलाई त्यो कुराहरू खोताल्न नि मन पनि छैन, खोताल्दा नि खोताल्दिनँ।
हजुर, तर जान्न त मन छ होला नि त।
जान्नलाई अझै हामीसँग टाइम छ होइन त्यसको लागि, तर अहिलेलाई चाहिँ यति बुझौँ, म पास्टको कुराहरू म त्यति माइने राख्दिनँ होइन,
हजुर, तर मलाई चाहिँ फेरि म्याटर गर्छ।
म्याटर गर्छ के
म्याटर भन्नाले पनि कस्तो भने मलाई थाहा त हुनु पऱ्यो नि त, यस्तो भएको थियो है त्यो भनेर।
त्यो त म तिमीलाई थाहा दिएरै गर्ने हो सबै कुराहरू होइन।
अँ अँ, अहिले नै।
के अहिले बुझ्न चाहन्छौ कि?
अँ।
हो, मेरो पास्टमा रिलेसन थियो, 2 इयर्स रिलेसनमा बसेँ, अनि यस्तै अब बिजीकै कारणहरूले गर्दा त्यही हो टाइम दिन नसकेको कारणले छुटेको हो होइन।
हजुर।
त्यस्तो
टाइम।
केटा मान्छेको सबभन्दा ठुलो कमजोरी के हो भन्दाखेरि नि आफ्नो पार्टनरलाई टाइम दिन नसक्ने।
हो नि,
सबभन्दा ठुलो कमजोरी नै यही हो। उनीहरूले के सोच्छन् भन्दाखेरि नि म पैसा कमाउँ, पैसा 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 जतिखेर पनि पैसा भनेर दौडेको छ, तर त्यो होइन। केटी मान्छेले त्यसलाई धेरै भ्यालु गर्दैन। पैसा पनि चाहिन्छ तर उनीहरूले टाइम पनि माग्छन् क्या।
चाहिन्छ, दिनु पर्यो अलिअलि होइन, पैसा र टाइम।
ब्यालेन्स गर्न सिक्नु पऱ्यो केटा मान्छेले। ए केटी मान्छेलाई पैसा मात्रै भए पुग्दिन्छ भन्ने हुन्छ। एउटा समय हुन्छ है पैसाको अभाव भएको बेला, अझ पैसाले पुग्छ नि, त्यसपछि समय पनि इक्वल्ली माग्छन् क्या होइन।
त्यही त, त्यही त, त्यही त, चेन्ज हुँदै जान्छ मान्छेको निड्स।
किनभने समयभन्दा ठुलो पैसा केही पनि होइन। यो कुरा चाहिँ केटा मान्छेले बुझ्नुपर्छ। धेरै जसो सम्बन्ध टाइम नदिएर पनि छुट्छन् है, पैसा त छँदैछ। त्यही भएर यो कुरामा चाहिँ पब्लिकले अलिकति सुधार गर्नुपर्छ, टाइम दिन सक्नुपर्छ।
अनि त्यसले त्यस्तो त्यो ब्याक त्यो पास्ट
ल दुईवटा घन्टी एकैचोटि बजाएर बाई बाई गर्छु।
अब दुईजनाको केमिस्ट्री हेर्दाखेरि रोसिका सिङ्गल चाइल्ड, अब पब्लिकको जे भयो भने दुःख गरेर हुर्केको मान्छे, दुःख गरी पनि रहेछ होइन। दुईजनामा केमिस्ट्री ल्याउन सकिन्छ, तर अलिकति एक्लै अर्कासँग कम्प्रोमाइज चाहिँ धेरै गर्नुपर्छ जस्तो मलाई लाग्यो होइन। दुईजनाकोमा टोटली डिफ्रेन्ट छ, आउट अफ this world टाइपको के। एकजना पूर्व झापादेखि जस्तो लाग्यो, एकजना चाहिँ पश्चिम महेन्द्रनगर जस्तो, त्यस्तो फिल भयो क्या मलाई होइन।
कुरै मिल्दैन।
मान्छे एउटै भए पनि केही न केही ल्याङ्ग्वेजहरू, केही न केही विचारहरू अलिक फरक चाहिँ आइहाल्छ है प्लेसले गर्दाखेरि पनि। जे होस्, तर कम्प्रोमाइज गऱ्यो भने जुन पनि सम्बन्ध चल्छ, नचल्ने होइन।
Hi for the beautiful lady, for the सानो केली Sakina.
My God, thank you so much.
This is for you. All right.
आम्मामामामामा, आज त केटी घरै लिएर जाने भयो कि।
Awesome.
अब कोही केटीलाई यसरी फुलसुल लिएर आएको थिएन, त्यत्तिकै आएको थियो। यो केटीलाई त फुल बोकेर आएछ। अनि हेर्दा पनि अलि सबभन्दा कुल, अलिकति हेर्दाखेरि स्ट्यान्डर्ड अलिकति सरिन्छ नि त त्यो अरूभन्दा, यो दुईजनाभन्दा त। त्यही भएर यो केटीले अब सरिनको चान्सेस छ है आज अलि धेरै।
हुन्छ, गर्दैन थियो नि त यत्रो।
Thank you. Just खाली हात आउनु मन लागेन कि
ल्याइसक्यो प्यारी अब।
Okay,
होइन, खाली हात आउनु मन लागेको के छ थाहा।
I like gentlemans.
Thank you very much.
Okay.
So thank you so much होइन। हेरेँ सबभन्दा त पछाडि फर्किनुको रिजन चाहिँ मेन भनेको चाहिँ the way you talk होइन, अनि
Okay,
है भनिसकेस् त कति।
मन पऱ्यो, अनि your smile is very nice है, त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो।
thank you so much. हजुर।
अनि अब भन लाइक कस्तो खालको चाहिँ स्पेसली केटा चाहिन्छ होइन?
ओके, मलाई चाहिँ सो मैले भनि नै हालेँ होइन, लोयल्टी म्याटर्स, तर it's very like bare minimum के।
Okay,
रोसिकाले अघिदेखि लोयल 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 अरू केही किसिमको केटा भनेको छैन है, प्रायः जस्तो लोयलमै फोकस गरेको छ।
चाहिँदैन, लोयल चाहिन्छ भने अँ।
मलाई लाग्छ पहिला पास्टमा चिटिङको ठुलो एक्सपिरियन्स जस्तो मलाई लाग्यो। भन्छ नि अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भन्ने छ नि एउटा डाइलग, त्यस्तै लाग्यो।
हो बिजुली त अँ धेरै केटाले धोका दिए होला नि क्या यसलाई,
चिटिङ भन्ने बित्तिकै रोसिका तर्सिन्छ जस्तो मलाई लाग्यो होइन।
धेरै केटाले चिट गरे होला।
उसको एक्स बोयफ्रेन्डले ठुलो झट्का दिएछ चिटिङ गरे जस्तो मलाई लाग्यो है।
रेड ह्यान्ड पक्रेको थियो होला।
तर अहिलेको जेनेरेसन छ, धेरै इस्यु लाग्छ नि त यो त, ए यस्तो टाइपको। So let me ask you one question, हजुरको फिमेल फ्रेन्ड्सहरू चाहिँ कति छ?
please. ओके, सो अनेस्टली फिडब्याक दिँदाखेरि अब अफिसमा होइन, I'm a very office टाइपको पर्सन होइन।
Okay, I know.
So अफिसमा चाहिँ there are lot of female साथीहरू छन्, तर त्यो चाहिँ
त्यो त ठिक छ है गधा, यो टाँक चाहिँ किन तल र माथि लाएर हिँडिस्? अलिकति सिधा लाउँदा लाएको भए के जान्थ्यो? फर्स्ट डेटमा केटीसँग एउटा टाँक माथि एउटा टाँक तल। तर होइन होइन, यसले माइक हाल्दाखेरि यो कुच्चेको होला। सरी सरी, आखिर गलत त सबै मै रहेछु। सरी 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 साथी हो, फेरि रिसाउला, रक्सी खाएर गाली गर्दा मलाई। हुन त यसले रक्सी खाँदैन, फेरि यो लास्ट सोझो छ हेर्दाखेरि, चुरोट चाहिँ लास्ट खान्छ, रक्सी खाँदैन नि त, खासै खाँदैन।
कलिग्स फिमेल्स भन्ने बित्तिकै तपाईँको अफिस मात्र कलिग हो, हाई हेलो।
सरिनको एउटा बानी चाहिँ मलाई एकदम राम्रो लाग्छ, यो मान्छे दिनमा एक्टिभ हुँदैन, जब सूर्य ढल्किन्छ नि त्यसपछि एक्टिभ हुन्छ।
रातमा एक्टिभ,
रात परेपछि यो मान्छे सेम चमेरो जस्तै हो है, एकदम एक्टिभ क्या राति। त्यही भएर दिनभरि सुत्छ, रातभरि काम गर्छ।
रातभरि उठ्छ।
सरिनको यो मान्छे कडा हो।
अब आउटसाइडमा चाहिँ I don't have any female friends and specially केटा साथीहरू पनि धेरै छैन। अब I don't have that one होइन। अब मेरो लागि चाहिँ स्पेसली फिमेल साथी भनेको हाम्रो डिरेक्टर सर रोशन सर हो, राइट। सो अब ब्लाइन्ड डेट सिजन 2बाट आएको कारणले गर्दा ब्लाइन्ड डेटबाटै मेरो साथीहरू बन्यो। त्यो बाहेक अरू चाहिँ I love clubs होइन, Of course म एउटा चाहिँ अब I love dance, I love singing होइन।
Okay.
मैले भने नि सरिनले जति पैसा छ भोलि नै उडाइन्छ। कहाँ गएर उडाउँदो रहेछ भन्दाखेरि ऊ क्लब भन्यो नि होइन, क्लब जान्छ, सारा पैसा जति छ एकाउन्टमा सबै स्वाहा पारेर आउँछ होइन।
हो क्लब। हो गएको छ गएको छ, मसँग नि गएको छ।
त्यस्तै पऱ्यो भने यतिसम्म दानी मान्छे हो कि लगाएको कपडा पनि खोलेर दिन्छ यसले होइन। अब यो त एउटा अरूको पोइन्ट अफ भ्यूबाट त राम्रो भयो, तर एउटा पार्टनर पोइन्ट अफ भ्यूबाट होइन, घर व्यवहार पोइन्ट अफ भ्यूबाट अलिकति चित्त बुझ्दैन।
अनि भोलिबाट भुक्का राम्रो होइन नि। अँ
अब क्लब गयो, क्लब गएर लाएको ज्याकेट लाएको सर्टै होइन गिफ्ट गरेर आयो, अनि घर आउँदा नाङ्गै होइन, ल बुढी म घर आइपुगेँ भन्दा कसको दिलले ढोका खोल्छ?
त्यो त कमाएको पैसा। अँ त्यो एक महिनाभरिको स्यालेरी त अनि एक दिन क्लब गरेर सिद्धाइदिन्छ, अनि भोलिबाट बुढीले के खाने आफू के खाने, एक महिना त बुढीको कमाइमा म्याच छ होला।
खोल्छ? खोल्दैन
त्यही भएर सरिनेलाई चाहिँ म के भन्छु भने अलिक क्लब स्लब जान र अन्नेसरी कुराहरूमा धेरै खर्च गर्न चाहिँ छोड्नु पर्यो। मेरो अगाडि नि मसँग पनि धेरै अन्नेसरी खर्च गरे क्या यसले, के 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 नचाहिने नचाहिने चिजमा खर्च गराइदिइहाल्छ। मेरो सुत्त गराइदिएको छ यार पोखरामा, मतलब अन्नेसरी चिजमा क्या, अन्नेसरी राम्रो चिजमा जस्तो सिद्धाएको भए त हुन्थ्यो नि, खाएरै सिद्धाएको भए नि हुन्थ्यो नि, त्योभन्दा अरू चिज छ क्या अन्नेसरी चिजहरू, त्यसमा पैसा लास्ट सिद्धाइदिन्छ यसले। मेरो नि सिद्धाइदियो, अब के भन्नु त साथी हो, ठिकै छ अब।
नि त। तर झल्लेको सर्ट पायो होइन, झल्ले उसको वालेट पायो, त्यो त मक्ख भयो नि त।
अनि पार्टनर पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ यो कुरा चाहिँ गलत हो। दामी मान्छे हो, एकदम समाजसेवी मान्छे हो सरिन है, एकदमै यो कुरामा चाहिँ म ढुक्क नै छु क्या
म गीत पनि गाउँछु, सो क्लबिङ टाइपको पर्सन पनि हो म, राइट?
हजुर।
सो एकदम चिल टाइपको पर्सन।
सो कसरी बाउन्ड्रिज मेन्टेन गर्नुहुन्छ? लाइक फ्रेन्ड्सहरू छ भन्नुभयो होइन, girls, like I am very insecure यो कुरामा चाहिँ। So I don't like my man being surrounded by many girls त्यस्तो होइन।
Exactly, I'm also same type of person.
So you should know your boundaries नि त।
म पनि त्यही टाइपको पर्सन हो।
हजुर।
I have not got any kind of relationship होइन।
ओके।
रिलेसनसिप थियो, ब्रेकअप भयो, त्यो आफ्नो सबैको ठाउँमा हुन्छ त्यो। I don't want lie to you. तर त्यो बाउन्ड्रिज कसरी अब हुन्छ नि, अब केटीले हाई हेलो गर्न त गरिहाल्छन् होइन, राइट?
होइन। कलिग्सहरू हुन्छ होइन, धेरै किसिमका मान्छेहरू हुन्छन् क्या, सबैसँग सङ्गत राखेको हुन्छ एउटा प्रोफेसनल मान्छेले।
त्यही त,
यो कुरा चाहिँ अलिकति रोसिकाले बुझ्नुपर्छ जस्तो लाग्यो। यदि रोसिकालाई अझै पनि इन्सेक्योर जस्तो लाग्छ भने नि होइन, के गर्ने भन्दाखेरि सरिनलाई एउटा फलामको जेल बनाउने होइन, अनि फलामको जेल जहाँ जहाँ सरिन जान्छ होइन, त्यो फलामको जेलसँगै बाँधेर पठाउने क्या।
त्यही थुनेर राखिदिने। फलामको जेल भन्दा पनि त्यो पहिला एउटा फलामको कट्टु थियो त डिरेक्टर सर, कुन पो सिजनमा तपाईँले देवेन्द्रलाई लगाइदिएको थियो क्यारे त्यो भद्रीले, हो त्यस्तै खालको त्यो फलामको कट्टु चाहिँ यो रोसिकालाई गिफ्ट दिनु, अनि त्यही कट्टु सरुणलाई लगाइदिन्छ।
यहाँ
त्यसपछि ढुक्कै म्यासालाई जोसँग बोल्यो नि फलामकै कट्टु लगाएपछि त बिचरा अब केही गर्न मिलेन नि त सरिनेले।
मुखमा पनि फलाम लगाइदिने, यहाँ तल पनि फलाम लगाइदिने, त्यसपछि ल जा काममा गएर आइज अनि फर्की भन्नु पऱ्यो, अनि आउँदाखेरि चाहिँ ताला खोलिदिने, त्यस्तो गर्नुपर्छ लाग्यो उसको व्यवहारले गर्दाखेरि है रोसिकाकोले।
फलाम लगाइदिने, जेसुकै गर, अनि फलाम खोलिदिने, अनि आफूलाई
त्यति धेरै इन्सेक्योर पनि हुनु पर्दैन जहाँसम्म लाग्छ मलाई, बुझ्नुपर्छ भने नि।
एकदम सही,
एक्सले ठुलो झट्का दिएछ उसलाई चिटिङमा क्या, अरू केटीसँग धेरै बोलेर होइन, पक्कै पनि यिनको साथीले नै उडाइदिएको हुनुपर्छ है यिनको बोयफ्रेन्ड पहिलाको, त्यही भएर यति इन्सेक्योर भएको जस्तो मलाई लाग्यो।
स्योर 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 थियो, मैले बुझेँ।
सो अब उसले कसरी कुन तरिकाले लिने, कोही केटी देख्ने बित्तिकै झ्वाम्मा झुम्मिने हो कि, राइट? सो म त्यो टाइपको केटा चाहिँ होइन, अलिकति प्रोफेसनली भनौँ न जाने हो।
यस। ओके। ओके।
So if I will love someone होइन, उसको लागि चाहिँ केयर कसरी गर्ने, टाइम कसरी दिने, राइट?
हजुर।
अब मेरो अलिकति टाइमिङ फ्लेक्सिबल हुन्छ because I work very hard होइन, एउटा टाइमिङै डिफ्रेन्ट हुन्छ।
yeah. हजुर हजुर हजुर
अनि म चाहिँ कस्तो भने अलिकति रोमान्टिक टाइपको पर्सन हुन्छु कि, किन भन्दाखेरि स्याटरडे सन्डे मुभी हेर्न जाने, हात समातेर, like going in the places होइन, क्लब्स, सो त्यो टाइपको मान्छे हो कि।
हजुर। सो टकिङ अबाउट टाइम होइन, it matters a lot के रिलेसनमा चाहिँ।
या, Exactly.
Like even though you are busy, like एक कल फोन गरेर नोइङ अबाउट मी त्यो धेरै फरक पर्दैन होला नि त।
त्यो अब it depends upon the कलमा डिपेन्ड हुन्छ है। अब I will like busy on मिटिङ्सहरूमा busy रहेको बेला त त्यति बेला त ऱ्यान्डमली मैले कल पनि गर्न सक्छु।
हजुर। So no man is busy for his girl नि त होइन?
यस, एक्ज्याक्टली, त्यो मेन्टेन गर्नु हो, एक्ज्याक्टली।
अनि so you need to maintain that.
त्यो मेन्टेन कसरी गर्ने भने चाहिँ आफूमा थाहा हुनुपर्छ, राइट?
हजुर
अहिलेको जेनेरेसन कस्तो छ थाहा छ?
हजुर हजुर।
लाइक हाम्रो जेनेरेसनमा केटी पाउँछ, I love you, I miss you, I kiss you, त्यो टाइपको चाहिँ मलाई मन पर्दैन होइन।
Exactly.
रोसिकाको बारेमा एउटा कुरा म भनिदिन्छु, रोसिका यस्तो टाइपको केटी हो नि, एक ठाउँ बस्न नसक्ने होइन।
हिँडेर नि चुलबुली छुक छुक छुक
अहिले यहाँ छ भने एकछिनपछि ऊ 5 किलोमिटर उता एउटा रेस्टुरेन्टमा बसेर होइन चिया खान थाल्छ, अनि एकछिनपछि फेरि खोज्यो भने होइन त्यो रेस्टुरेन्टमा आउँदैन, कता कुन साथीकोमा के गेम खेल्न भनेर पुग्छ होइन।
अर्को अर्को रेस्टुरेन्टमा। ए भगवान्,
अनि एकछिनपछि फेरि खोज्यो भने ऊ त्यहाँ आउँदैन क्या, जस एक ठाउँ थिर छैन। अनि सरिन भनेको मान्छे कस्तो भन्यो भने दिनभरि सुतेर बस्ने होइन, रोसिका हिँड्या हिँड्या गर्ने, सरिन भने सुते सुते गर्ने, फेरि राति परेपछि रोसिका सुत्ने होइन, अनि सरिन उठ्ने, फेरि काम गर्न थाल्ने।
पापाकी परीहरू यस्तै हो के, सरिन सुत्या सुत्दै गर्ने, अन्त नि सरिन उठ्ने, ला
दुइटाको ब्यालेन्स मिलाउनु चाहिँ अलिकति गाह्रो हुन्छ जस्तो मलाई लाग्यो, तर पनि कपाल चाहिँ पर्फेक्ट देखिन्छ जस्तो मलाई लाग्यो है।
अन्त नि यार। अँ त्यो चाहिँ देखिन्छ, हाइट साइट होइन सबै चिज मिल्छ।
होइन, के गर्नु, दुःख भयो पनि नेपालमा बस्नु।
What if in future मलाई चाहिँ लाइक ल I need to go abroad है त अब चाहिँ होइन, एट अ टाइम लाइक मलाई त्यो माइन्डमा आयो भने चाहिँ how you gonna handle that?
अब Abroad जान खास हो, म चाहिँ एब्रोड डिसेबलमा हुन्छ नि, एब्रोड नजाने खालको टाइपको मान्छे परेँ।
Okay.
तर अब फ्युचरमा एब्रोडै जानुपर्छ भने पनि त्यसमा अब there will be compromise हुन्छ क्या होइन। लास्ट लङ डिस्टेन्स पनि कतिले भन्छ, लङ डिस्टेन्स पनि धेरै छन् नेपालमा नभएको है, कन्फ्लिक्ट आउँछ, इस्यु आउँछ, या टाइमले।
हजुर, तर धेरै कन्फ्लिक्टहरू आउँछ नि त, ट्रस्ट इस्यु भयो, यस्तो भयो होइन, टाइमिङ लाइक त्यो हुन्छ, डिफ्रेन्स हुन्छ।
अब त्यसमा चाहिँ बाहिर जाँदाखेरि मलाई पनि एक्लो हुन्छ, किन म अहिलेसम्म एक्लै बसेको छु होइन। सो अलिकति मलाई चाहिँ त्यहाँनिर
सो what इफ तपाईँ मसँग आउन सक्नुहुन्छ कि नै, लाइक कम्प्रोमाइज?
कम्प्रोमाइज त गर्न सकिन्छ होइन, त्यो जान सकिन्छ, तर डेफिनेटली त्यो I have to think on that के है।
ओके।
ला घन्टी बजाइदिई, थिङ्क अन that होइन जान्छु भन्न।
अब सरिन चाहिँ अलिक बाहिर जान नरुचाउने मान्छे होइन, अनि रोसिका चाहिँ अलिक अब्रोडको लागि सोचिरहेको जस्तो मलाई लाग्यो यसो हेर्दाखेरि है।
हो
अनि मलाई लाग्छ कि लङ डिस्टेन्स भए पनि अरूको रिलेसनसिप बिग्रिन्छ, सरिनको कहिले पनि बिग्रिँदैन जस्तो लाग्छ। किनभने 24 घन्टा फोन हान्छ सरिनले होइन, आफ्नो पार्टनरलाई कहिले एलोन राख्दै राख्दैन, के खायो के गर्यो, अनि फेरि फोन राख्यो, फेरि 10 मिनटपछि फेरि where are you baby, I am missing you, होइन, फेरि एक घन्टापछि फेरि जस भने नि मैले देखाएको छु क्या यो कुरा चाहिँ।
त्यो त हो, त्यो फोन गरे गरे के गर्यौ? गर्छ गर्छ यस्तो गर्छ, मेरो अगाडि नि गरे केटीहरूलाई। यस मैले पनि देखाएको छु।
सरिनले माया गरेपछि एकदम मनदेखि माया गर्छ क्या फेरि। त्यस्तै पऱ्यो भने मलाई लाग्छ कि निन्द्रामा पनि फोन हान्छ जस्तो लाग्यो मलाई सरिनले होइन।
हान्छ हान्छ, आधा आधा निन्द्रामा फोन हान्छ,
प्रायः जस्तो हुन्छ अब केटी मान्छेहरूलाई फेरि होइन धेरै ल्याङल्याङ गरेको पनि मन पर्दैन, तर उसको हिसाबले सोच्यो भने चाहिँ फेरि एकदम माया गरेर देखिन्छ क्या, उसले धेरै कुराहरू मिस गर्छ क्या होइन।
मन पर्दैन पर्दैन।
अलिक टाढा भएपछि, नजिक भएपछि त त्यस्तो हुँदैन, टाढा भएपछि जस मलाई लाग्छ कि यिनीहरूको लङ डिस्टेन्समा प्रब्लम आउँदैन जस्तो लाग्यो मलाई।
सो एनी अदर लाइक तिमीलाई के हबिजहरू के मनपर्छ? लाइक डान्स अनि सिङ्गिङ मन पर्दैन?
मलाई डान्स गर्नु मजा लाग्छ।
कतिको sing?
I like that, तर मेरो चाहिँ भोकल अलिक राम्रो छैन।
What kind of song? तिम्रो लागि एउटा गीत गाइदिन्छु न।
Okay,
right, तिमीलाई Bollywood,
आम्मामा
let me hear that.
Nepali, English कुन मनपर्छ? What kind of song you like?
Any kind of song.
अब हुन्छ नि रोमान्टिक मनपर्छ अथवा चाहिँ स्लो मोसन टाइपको मनपर्छ अथवा।
Okay, so what about like romantic songs?
Okay, I love one song, बलिउडमा एकदम सरी, I'm not Bollywood type person, तर बलिउड मुभिजहरू मलाई गीतहरू मनपर्छ।
गीत त धरै गाउँछ नि, फेरि डान्स नि धरै गर्छ,
सो मेरो फेभरेट गीत गाइदिन्छु होइन, खामोशियाँ, it's my favorite song.
Okay. Okay.
Right, so मेरो भोइस त्यति राम्रो छैन, but if you like it होइन।
Okay.
खामोशियाँ अल्फाज हैं, आ सुन लो तो आओ कभी, छू कर मुझे मिल जाएंगी, आ इतना संभालो कभी, बेकरार है बात करने को, कहने दो इनको जरा, खामोशियाँ तेरी मेरी खामोशियाँ है।
डेन्जर गाइदिन्छ नि केटी, मक्खै फसी त फसी
म सरिनलाई यो सोबाट जसरी पनि पार्टनर मिलाउन खोज्छु होइन।
देखिरह देखिरहेछ त्यो त।
यदि केही कारणवश पार्टनर मिल्न सकेन भने म सरिनलाई इन्डियन आइडल लिएर जान्छु। किन भन्दाखेरि जुन उसको एउटा प्रतिभा छ गीत गाइरहने होइन, जे होस् सेलेक्ट होस् या रिजेक्ट, कमसेकम ट्राई त गरे भन्ने हुन्छ। त्यही भएर यिनलाई सिङ्गिङमा धेरै रहर भएको कारणले गर्दाखेरि जस म चाहिँ यो चाहिँ सोचिरहेको छु है, जे भए पनि। अब डान्सिङमा त अब अलिकति म प्रिफर गर्दिनँ यो कुरामा, तर सिङ्गिङमा चाहिँ लग्नुपर्छ मलाई जस्तो लाग्छ होइन। के त अर्को दोस्रो इन्डियन आइडल बन्छ कि कोही नेपाली, जे पनि हुनसक्छ नि त।
Wow.
अलिकति भोकल धेरै छैन होइन, म एक्लै बस्दाखेरि पनि गीत गाइरहेको हुन्छु।
हजुर।
I love to sing.
So what about one dance?
Oh my God, म एक्चुली अब डान्स चाहिँ गर्छु, तर अब कस्तो हुन्छ नि, अब गीत बजिसकेपछि लाइक अलिकति फिल आउँछ होइन।
हजुर।
अब इन फ्रन्ट अफ you त्यो विदाउट गीत चाहिँ मेरो मनबाट आएन डान्स गर्नुको लागि होइन। तर अब भनिन्छ नि, अब सबै केटीले भनेको मान्नुपर्छ भन्छन्।
डान्स त कडै गर्छ त आफै गाउँदै, टोडोङ डोडोङ
हजुर।
मैले पनि मायामा चाहिँ बोथ साइडेड चाहिँ सेम थिङ
टोडोङ डोडोङ गर्दै।
ओके, एक्ज्याक्टली.
हुनुपर्छ, करेक्ट राइट? एकजनाले चाहिँ एक हातले रोटी पाक्दैन अरे, करेक्ट?
अँ, हजुर हजुर, एक्ज्याक्टली।
सो लाइफ त्यति बेला सेट एकदम सक्सेस हुन्छ जब एउटा चाहिँ हुन्छ कनेक्सनमा चाहिँ त्यो लेभलको understand.
हजुर। So just dance for me. मलाई हेर्न मन छ नि त।
अब म I don't want like अब कस्तो खालको डान्स भनौँ होइन, अब I just want see one step होइन, एक दुईवटा स्टेप देखाइदिन्छु।
Any kind of dance. Okay, ल हुन्छ, ल।
सो I think त्यति हेरेपछि त you know that.
तर it should be unique है त, not the same one that you dance.
Yeah, definitely. अब I try my best होइन, म I try भन्छु, म नगर्ने
Okay, okay, sure.
त्यो त पुरा नयाँ पुरानो एपिसोड हेरेर आइछ, तपाईँले सधैँ नाच्ने ननाच्नु अर्कै नाच्नु न अरे।
सक्ने चिज त म गर्छु भन्छु,
हजुर।
तर अब कस्तो खालको मनपर्छ त like?
Any kind of dance, like just unique steps.
अब गीत पनि तिमीले गीत गाइदिन्छौ?
मलाई आउँदैन, आउँदैन।
ओके, अब मैले खास गरी गाएको छैन, तर अब just try my best.
Okay, ल, okay, let me see that.
Okay, so म एउटा यो बेलुन्सहरू चाहिँ छ, राइट?
हजुर
सो कुन चाहिँ अब सधैँ एउटै डान्स त गर्दिनँ, तर आई जस्ट मुभ्सहरू देखाइदिन सक्छु।
हजुर, युनिक हुन पर्यो। Okay okay okay
फेरि मलाई गीत नगाइकन, त्यो गीत नबजिकन सो त्यो भित्रको त्यो फिल चाहिँ आउँदैन, तर डेफिनेटली अब माइन्डमा चाहिँ छ।
okay, feel आउँदैन। ओके,
अब
हजुर।
देखा तुमको जब से, जब देखा तुमको देखा,
नयाँ दियो।
अच्छा है ना तुमसे कोई प्यारा, यूं नजरें न फेरो तुम मेरे तुम।
मेरे हो मेरे तु।
That's it.
My
yes,
I'm so sorry. Thanks. Thanks.
यो रोसिकाले सरिनलाई पनि नचनिया नै बनाएर छोड्यो क्या होइन।
फाइनली नयाँ। छोड्यो छोड्यो छोड्यो।
मलाई एउटा कुरा चाहिँ चित्त बुझ्दैन कि यो डेटमा आइसकेपछि तपाईँ मेरो लागि गीत गाउनु, मेरो लागि डान्स गर्नु भन्ने कुरा चाहिँ किन आउँछ क्या?
नाच्नु के भने सर्कसमा गयो हुन्छ नि,
गरे पनि सँगै गर्ने हो नि त जे पनि होइन, एउटा कम्प्याटिबिलिटी खोज्ने हो नि त एकअर्कामा।
त्यो सर्कसमा पठाइदिनु पर्ने क्या यो केटीहरूलाई।
तपाईँ मेरो लागि डान्स गर्नु न यहाँ गएर, के भन्ने क्या त्यो के त्यो के अरे हुन्छ नि त्यो पैसा फेको तमासा दिएको भन्ने टाइपको हुन्छ नि एउटा, त्यस्तो जस्तो मलाई फिल हुन्छ कि यस्तो कुरा गर्दा।
नाच्नु त्यो गर्नु त्यो गर्नु पागलनीहरू हो भनेको।
डान्स गरे पनि सँगै गर्नु नि होइन, अलिकति होइन मनदेखि भावना छ भने सँगै गर्नु, एउटा रोमान्टिक म्युजिक बजाउनु होइन, बिस्तारै एउटा एकले अर्काको आँखामा हेर्नु होइन, अलिकति लजाए पनि केही फरक पर्दैन, त्यो पो हो त डान्स गर्नु रे होइन।
मलाई पनि मन पर्दैन यो केटीहरूले नाच गा भनेको।
त्यो बारमा गएर त्यो पैसा फालेर नाच्नु भने जस्तो मलाई फिल हुन्छ है होइन। केमिस्ट्री खोज्ने हो नि त। यो कुरामा चाहिँ अलिक चित्त बुझेन जस्तो लाग्यो मलाई।
क्वेसन्सहरू के छ त म like how
questions. हजुरलाई पनि म प्रति लाइक केही क्वेसन्स होला?
do you have a past?
Past, everyone does have that, होइन? So like I don't think it really matters, तर you need to know that.
Matters, yeah. Yeah, मैले सुन्न चाहिँ पाउँछु जस्तो लाग्छ होइन, किनभने पास्ट सबैको हुन्छ, तर पास्ट भयो भन्दा मात्र future is the best thing होइन।
So exactly, yeah. हजुर हजुर हजुर, एक्ज्याक्टली। सो
सो खानामा के के मनपर्छ त? What you like prefer? Food पनि सुन, I think you are food lover त्यस्तो लाग्यो क्या त्यो।
खानामा, so मलाई, yeah, I'm very foodie.
I can understand the psychology, म बुझ्न सक्छु कि I'm a face reader होइन, फेस पनि म रिड गर्छु।
I'm very foodie. हजुर हजुर,
सो you love अलिकति हुन्छ नि फुडी लभरमा के मनपर्छ? What you
मलाई I love एभ्रिथिङ होइन,
चटपटे खानुलाई त
everything?
भन्नाले मलाई चाहिँ डिफ्रेन्ट कुजिनहरूको आइटम्सहरू ट्राई गर्न एकदमै मनपर्छ।
Okay,
रोसिकाले अघि बिहान होइन मैले खाएको देखेको छु, यति खान्छ यार यति होइन, ज्यान हेर्दा लाग्छ लाग्दैन नि होइन, खाएको देख्यो भने आम्मा, त्यही भएर फुडी भने यो कुरा चाहिँ म पत्याएँ है।
चटपटे, त्यो चटपटे सबै सिधै एक डेक्ची चटपटे सिधै क्या हो?
फेरि सरिन भनेपछि धेरै खाँदैन होइन, उसलाई आधी ग्लास भयो भने पुग्छ, टनटनिन्छ पुरै है।
हो त्यो चाहिँ हो। बियर यति खाएर ज्याम हुन्छ, खानै सक्दैन।
खाना पनि धेरै खाने होइन, भात चाहिँदैन उसलाई, चिकन भए पुग्छ होइन, दुईवटा खुट्टा ल्याउँछ चिकनको, पकायो खायो, त्यस्तो टाइपको मान्छे हो।
बिहान पनि चिकन, बेलुका पनि चिकन, दिउँसो पनि चिकन।
अनि रोसिकाको कुरा गर्दाखेरि मैले भनेँ नि बापरे बाप, एक कुकर खाइछ जे होस्, तर पनि जे होस् आफ्नो आफ्नो प्रकारको त्यो कुरामा जज गर्न मिल्दैन, तर जस मैले देखेको कुरा भनिदिए हो।
सो it's not specific दाल भात भन्ने यस्तो उस्तो भन्ने चाहिँ छैन ल, तर बाहिरको फास्ट फुड्सहरू चाहिँ धेरै खान्छु होइन।
दाल भात त नेपालीको भइहाल्यो। फास्ट फुड्स मलाई पनि एकदम मनपर्छ फास्ट फुड्स।
हजुर
म फास्ट फुड पनि एकदम मिठो बनाउँछु होइन, because I love to cook होइन।
हजुर, okay, yeah, I can see that.
सो definitely त्यो एउटा मेरो प्यासन हो होइन। सो अरू चाहिँ घुम्न चाहिँ कुन ठाउँमा जान मन लाग्छ? What kind of person you are?
मलाई घुम्न like I have been to many places before, अनि यस्तै हो।
You are like
लाइक म चाहिँ फेरि एउटा मेरो नराम्रो बानी चाहिँ म एक दिन घरमा बस्न सक्दिनँ।
घुमेको घुमे हो एक दिन घरमा हिँडेको हिँडे।
मैले अघि भनेँ नि एक दिन घरमा बस्न सक्दैन रोसिका होइन, मैले भनेँ नि कहीँ ठेगानै छैन क्या अहिलेसम्म, मैले होइन यसरी बसेको पनि देखाएको छैन क्या मजाले।
अहिले कहाँ, अहिलेसम्म कहाँ।
अहिले यहाँ हुन्छ, एकछिनपछि कहाँ हुन्छ, एकछिनपछि कहाँ हुन्छ, एकछिनपछि कहाँ हुन्छ होइन। जे होस् मलाई लाग्छ कि यस्तै पाराले गर्दाखेरि विश्व घुमिसक्छ जस्तो लाग्छ अबको।
okay,
I'm very like हुन्छ नि, I love travelling, अनि त्यही हो, घुमिरहनुपर्छ मलाई एकदमै।
घुमिराख्नु पर् लाग्छ।
So you need to give me त्यो टाइम के।
म चाहिँ खास गरी एक्ज्याक्टली, त्यो घुमिराख्नु मलाई पनि खास घुम्न मन लाग्छ होइन।
सो ओके,
अब तर के गर्नु, अब एक्लो भइसकेपछि त्यो घुम्ने भन्ने चिज छैन।
रोसिका घुमिरहेको फेरि यत्रो ब्याग बोकेर घुम्छ कि, कपडा पनि यत्रो हुन्छ।
सरिनले घुमाउनै सक्दैन। यो सरिन बिजी हुन्छ जतिखेर नि, काम गरे गरे अफिसमा हुन्छ।
अब पछि सरिन पनि जे होस् सँगै भयो भने चाहिँ जे होस् भरिया खोज्नु पर्दैन जस्तो लाग्यो मलाई रोसिकाको भरमा सोच्नु कि फेरि
यो जतिखेर नि काम काम काम, हप्तामा एक दिन त फ्री हुन्छ यो, अनि फ्री भएको दिन सुतेर बसिदिन्छ। हुन त भेट्न चाहिँ खोज्छ अफिस सिद्धिएपछि नि केटीलाई, अब आफ्नो गर्लफ्रेन्डलाई भेट्न चाहिँ खोज्छ, इफोर्ट त लगाउँछ। तर केटी अब सरिनसँग त्यही हो, एक हप्ता दुई हप्तामा भागिहाल्छन् क्या, किन भाग्छन् चाहिँ राम जाने, तर भाग्छन्, कसम भाग्छन्। यो केटी पनि भाग्छ मलाई थाहा छ। कति दिन टिक्छ हेरौँ न,
होइन। फेरि सरिन पनि आफ्नो माया गर्ने मान्छेलाई जे पनि गर्ने मान्छे हो, ज्यान दिने मान्छे हो।
कति दिन टिक्छ त्यति चाहिँ हेरौँ ल।
अफिस घर होइन, अफिस त्यति नै त्यसमै लाइफ बिजी पारिरहेको छु कि, किन
हजुर,
हो
भन्दा त्यो अब घुम्न जानु त कोसँग जानु होइन। I told you मसँग साथीहरू केटाहरू त्यो लेभलको साथी छैन।
हजुर हजुर,
अब कहाँ हुन्छ क्या साथीहरू सरिनको? दिनभरि सुतेर बस्ने मान्छेको साथी हुन्छ? रातिमा गएर साथी खोजे त त्यस्तै त भेट्ने हो नि लाजिमपाटतिर होइन।
त्यही हो, गुड हो, त्यही भेट्ने हो।
अनि जस केटी चाहिँ आफूलाई एकदम टेक केयर गर्छ जस्तो लाग्यो। दाँत हेर्नु न, दाँत कति सेतो छ होइन। सरिनको फ्युचर भन्दा पनि के अरे रोसिकाको दाँत सेतो छ जस्तो लाग्यो, ब्राइट छ होइन।
सेतो दाँत छ त मान्छे काली भएर दाँत सेतो देखा हो।
अनि जस दुईजनाको चाहिँ मैले कम्बो चाहिँ मिला मिला जस्तो मलाई चाहिँ फिल भइरहेको छ कि भित्रबाट क्या।
त्यो त मिले।
रोशन सर हो, कहिलेकाहीँ चट्ट रोशन सर, सर के गराउनु भएको छ, पोखरा चितवन हुनुहुन्छ कि हुनुहुन्न?
यो शरीरले मलाई पोखरा चितवन पोखरा चितवन पोखरा चितवन भनेर यति मार्न लागिसक्यो कि होइन। एकचोटि म पोखरा चितवन के फ्यामिलीसँग घुम्न गएको थिएँ, त्यही भन्छ सर तपाईँ कुकेटसँग जानुभयो, कुकेटसँग गएको थियो।
जानु हो फ्यामिलीसँग।
ए बाबा फ्यामिलीसँग गएको भन्दा पत्याउँदै पत्याउँदैन।
के थाहा त नि तपाईँ चितवन पोखरा फ्यामिलीसँग किन गएको त भन्नु, हामीलाई चाहियो प्रुफ। खै भ्लग हाल्नुहोस् तपाईँको र फ्यामिलीको चितवन गएको। हामी त पत्याउँदै पत्याउँदैन, म पनि पत्याउँदिनँ तपाईँ चितवन पोखरा फ्यामिलीसँग गएको भनेर। डिरेक्टर जस्तो मान्छे गाडी लिएर फ्यामिलीसँग चितवन पोखरा जान्छ? झुट नबोल्नु, मैले सोधिसकेँ त्यहाँ तपाईँ बसेको होटलमा।
म पोखरा चितवन होइन, बरु पोखरा चाहिँ गएको छु है सरले होइन, एउटीलाई लिएर यहाँबाट लगेको होइन, जस उतै भेट्यो फेरि पुरै फ्यान भेट्यो।
मसँग कसरी थाहा पायो?
अब भिडियोमा देखायो हो, अब दिदीबहिनी पनि हुन सक्छन् होइन, नराम्रो सोच्नु चाहिँ पाइएन है फेरि।
कहाँबाट थाहा पायो?
तर मलाई पोखरा चितवन पोखरा चितवन भन्छ, मैले चाहिँ बरु पोखरा पोखरा भन्नु पर्ला जस्तो लाग्छ कि फेरि।
कहाँबाट थाहा पाएको?
हाम्रो दिवस तिमल्सिना हुनुहुन्छ क्या होइन, रजिनाको एकदम तिनीहरूको माया देख्दाखेरि मलाई कस्तो हुन्छ, जेलस फिल हुन्छ क्या, you know like Rajina and Diwas.
अचम्म।
अहिले ऊ जापानमा छ रजिना, तर यहाँ अब दिवस तिमल्सिना चाहिँ लाइक he is doing hard कि उनीहरूको माया हेर न, लाइक ओ my God होइन।
हजुर।
सो त्यो टाइपको एफोर्ट हो।
सो it's एफोर्ट नि त दुवै साइडबाट।
सो मायामा त्यही हो, it's effort.
Exactly, exactly, yeah.
जब दुवै तरिकाबाट Effort आउँछ नि बल्ल त्यो सक्सेस हुन्छ। Correct?
Effort should never be like 50-50 खोजेर कहिले पनि हुँदैन क्या, because it should be nine, sometimes it may be 90-10 हुन्छ, तर it should never be 0 and 100 पनि फेरि।
50-50। म चाहिँ कस्तो खालको पर्सन छु भन्दाखेरि तिमीले भनिहाल्यौ, म अलिकति चाहिँ अटेन्सन पाउने खालको टाइपको मान्छे छु क्या।
हजुर।
कसैलाई माया गरिसकेपछि I really like yeah attention होस् होइन, उसले मलाई गाली गरोस्, कुटोस्, पिटोस् होइन, कहाँ छौ भने स्क्रिनसट पठा भनोस्।
Getting attention from partner. Exactly. Okay.
Normally केटाहरूलाई त्यो मन पर्दैन, I know that right, हुन्छ नि म यहाँ छु, we need that.
हजुर, त्यो अब like हो पोजेसिभ भएको हो, तर we need that नि त।
तर मलाई चाहिँ कस्तो मनपर्छ भने लाइक हुन्छ नि तिमी कहाँ छौ, स्क्रिनसट पठाउ त मेसेन्जरमा कहाँ छौ, ओके के गर्दैछौ होइन, त्यो अटेन्सन म पनि आफै अटेन्सन दिन्छु एकदम धेरै, and I also prefer the same attention you know from those like पार्टनरसँग के।
हजुर। एक्ज्याक्टली। हजुर हजुर।
म त्यो टाइपको छु। अब तिमीलाई त्यस्तो टाइपको केटा कस्तो लाग्छ त, लाइक हुन्छ नि?
म एक्ज्याक्टली त्यो इम्पोर्टेन्स छ, because texting every girl is not good at all होइन।
Good good good.
So I need proof of everything. त्यो त एउटा like it may sound cringe, तर त्यो त एउटा टाइप अफ लभ पनि हो नि त that I am showing to my partner होइन।
मलाई त
तर धेरै बेर बोल्यो त यो त, सरिनसँग त धेरै बेर बोली त, 20 मिनटै बोली त नि। अरू केटाहरूलाई त 2-2 मिनट 5-5 मिनटमा घन्टी बजाएर पठाइदिए। सरिनसँग बोलेको त 20 मिनट भयो, रोकिने नामै लिँदिनँ। मन पऱ्यो कि क्या हो यसलाई?
भनिहालेँ, मैले अहिले पनि भनेको थिएँ, मेरो मम जसरी ड्याड जसरी गर्ने खालको माया हुन्छ नि।
हजुर हजुर
अफकोर्स म एक्लो छोरो हो होइन, दिदीभाइ छैन, तर अब अलमोस्ट यत्रो वर्ष एक्सपिरियन्स आफै स्ट्रगल गरिरहेको छु।
हजुर हजुर।
आमा बुवा जसरी माया दियोस् न त होइन। सो I think मायामै सबभन्दा ठुलो योगदान हो के, माया नै हो के। म रोशन सरलाई भनिरहेको हुन्छु, सर अब चाहिँ यो पालि चाहिँ मेरो बिहे गरिदिनु पऱ्यो भन्नुहुन्छ, अब पख न पख सरिन भन्नुहुन्छ होइन। सो म सिजन 2 गरेँ, लभ सर्भाइभल गरेँ। I think खै मेरो भाग्य नै त्यस्तो हो कि अब I थिङ्क तिमीलाई देख्दाखेरि चाहिँ म कमेडी पर्सन मान्छे होइन, सबैले कमेन्ट, तर आज चाहिँ म एकदम जेन्युन तरिकाले कुरा गरिरहेको छु कि जुन मेरो असली रूप मैले देखाइरहेको छु।
त्यस्तो होइन। हजुर। ओके। हजुर हजुर।
सो त्यो I feel अरू त मेरो केही पनि छैन right.
Okay. Thank you, thank you.
ल thank you very much right.
Time सिद्धो ल।
जे होस् रोसिकाले चाहिँ अलिकति डिससेटिस्फाई भएर बजाएको चाहिँ होइन, अब लामो गफ भयो त्यही भएर बजा जस्तो मलाई लाग्यो है।
सिद्ध र हो,
अनि जे होस् दुइटाको केमिस्ट्री चाहिँ मिल्छ, खत्रै मिल्छ जस्तो मलाई लाग्यो यसो हेर्दाखेरि।
मिल्छ मिल्छ मिल्छ। अब कसलाई छाड्छ त केटीले? मेरो विचारमा त सरिन नै हो। अब
अब केटाहरू तिमीहरूको डेट हेरेँ मैले होइन, अलिकति प्रिन्सलाई त देख्ने बित्तिकै अलिकति हुन्छ नि रिजेक्ट गरे जस्तो मलाई फिल भयो क्या।
घन्टी बजाइदिए।
के कारणले हो त्यो चाहिँ जान्नुपर्छ है फेरि। उसले रिजेक्ट गर्यो भन्दैमा टेन्सन चाहिँ लिने होइन, को न को हो भन्ने हुन्छ नि त आफूलाई। तर जहिले पनि आफ्नो भ्यालुज चाहिँ मेन्टेन गर्नु क्या। कोही मान्छेले हेर्ने बित्तिकै पनि होइन कति कुराहरू जित्छ अरे क्या, हेराइमा धेरै कुराहरू हुन्छ अरे क्या। राम्रो छौ, मेरो नजरमा त पर्फेक्ट छौ, तर पनि हुन्छ नि। त्यसपछि बोलीले अलिकति जस्तो डान्स गर्न भन्दै थियो उसलाई होइन, त्यो कुराहरूले गर्दाखेरि कति कुराहरू जित्न सकिन्छ क्या, बुझ्यो नि। एटिट्युड देखाउने हो, तर आफ्नो माया गरेको मान्छेलाई होइन, मन परेको मान्छेको अगाडि झुक्नै पर्छ जहिले पनि, बुझ्यो नि।
मनै नपऱ्यो भने चाहिँ के गर्ने
मनै नपऱ्यो भने त किन झुक्नु र होइन। तर यहाँ हामी भनेपछि मन पराउन आएको हो नि त होइन, किन फर्क्यो त प्रिन्स, किन फर्क्यो त्यो केटीको लागि?
माया गर्न आएको हो नि त।
म?
मन परेर फर्क्या हो नि त, न त अगाडि नै नफर्किन सक्थ्यो, पछि मन नपर्न सक्ला बेग्लै कुरा हो, तर झुक्नुपर्छ भनेको। हामी केटीसँग लड्ने होइन क्या, उनीहरूलाई माया गर्ने हो। उनीहरूलाई माया गरिदिउँ, उनीहरू आफै झुक्छन् क्या केटीहरू, बुझ्यो नि।
I I I
कस्तो भयो डेट तिनजनासँग?
राम्रै भयो।
अब यस्तो है फेरि रोसिका भनेपछि एक्लै हुर्केको केटी होइन, म्याटर गर्दैन भन्छ तर म्याटर गर्छ।
गर्छ गर्छ।
भनेको आमा बुवाले होइन मजाले होइन माया गरेर हुर्काएको केटी होइन, एक्लो छोरी भन्नुपर्दाखेरि, अनि यता तिनजना भनेपछि दुःख गरेर आएका होइन, कम्बो बेस्ट हुन्छ जस्तो मलाई लाग्छ है। किनभने उसलाई पनि टेक केयर गर्ने मान्छे चाहियो, अनि हाम्रो केटाहरू पनि मजाले टेक केयर गर्न सक्छन्, प्लस रोसिकाले पनि टेक केयर गर्छिन् जस्तो मलाई चाहिँ लाग्छ है। तर पनि सबै कुराहरू सोचेको जस्तो हुँदैन होइन, छुट्दैन भन्ने हुँदैन क्या, बिहे गरेर मान्छे पनि छुटिरहेको हुन्छन् होइन। रोसिका तिनजनासँग डेट गऱ्यौ होइन, ल तिनजना मध्ये एकजना को चाहिँ बेस्ट लाग्यो, जोसँग चाहिँ म ठिक छ कपल्स भएर अगाडि बढ्न सक्छु त बोसमा भन्ने लाग्यो।
कसलाई छान्ने, कसलाई छान्ने त?
धेरै टाइम वेस्ट नगरौँ, सेलेक्ट गरिहालौँ। ल
माया भनेको एउटा खुल्ला किताब रहेछ होइन। अब पढ्ने त धेरै आए तर बुझ्ने चाहिँ एकजना मात्र आउनुभयो। सो
कस्तो ढुकढुक भयो मलाई नि।
सरी नै हो स्योर, अरूलाई त छान्दिनँ यसले।
ल
उहाँ चाहिँ उहाँ हुनुहुन्छ सरिन
के हो नाम?
फाइनली म एकदम खुसी छु यार।
के कसम थाहा छ, मैले सेकेन्ड एपिसोडमा थुकेको थिएँ, तिमीलाई अहिलेसम्म थुक्न सकेको छुइनँ तिमीलाई, त्यही भएर सायद तिमीले अहिलेसम्म बाटो नपाएको।
यस, फाइनली सरिनेले केटी पायो।
टेन्सन नलिऊ, अर्को एपिसोडमा पाउँछौ है। है सरिन कस्तो यस्तो गर्दै आउनु मन छ, आउन आऊ यार,
सरिन यार, कङ्ग्रेचुलेसन यार,
म के भन्न चाहन्छु पहिला,
आऊ क्या के भन्ने त। ल हेर मुस्कान मेरो
बम पट्टाकोमा बधाई छ यार सला।
वर्ड्स नै छैन होइन। अफकोर्स म आस मारिसकेको थिएँ, तर Roshika, thank you so much, right?
के छ त
So you think like I can deserve होइन, यो डिजर्भ गर्न सक्छु भनेर। I don't have any words.
हो, एकचोटि सँगै हेर्न मन लाग्यो क्या, सँगै हेरौँ न
अब त सँगै हेर्न पाइन्छ नि होइन, अब जुलुस नगर नि तिमीहरू। ओ My God, perfect जोडी, पर्फेक्ट हाइट।
कस्तो देखाएको छ। एउटा फोटो खिच्छु ल, कस्तो देखिन्छ भनेर
डिरेक्टर सर जस्तो खुसी हुनुहुन्छ क्या हेर्न, त्यहाँ फोटो खिच्नलाई मोबाइल झिक्नु भयो। ल अरूको नि धेरैको पार्टनर भन्यो, कसैको त्योहरूको म फोटो खिच्छु भनेर भन्नुभयो। सरिन त डिरेक्टर सरको नि पर्सनल फेभरेट हो कि, यहाँ अनुहार हेरेरै थाहा हुन्छ, डिरेक्टर सरले गरेको बिहेभियर हेरेरै थाहा हुन्छ।
ल है। यता स्माइल, यस्तो भएन नि त हौ, हाँसो मात्रै भयो नि, कति लजाएको ल स्माइल।
ओ my ग्यास, अब त कपाल भइसक्यो।
यो फोटो हाल्छु है म फेरि।
ओ my gas, congratulation Sarin हे, बम पड्काएकोमा, ए सरी पट्याएकोमा, पड्काउन त बाँकी छ।
कस्तो है जोस् कम्बिनेसन राम्रो हुन्छ, भोलि
होइन,
ओ
गएर बच्चा बच्चीहरू पनि राम्रो जन्मिन्छ, किनभने भन्छन् नि है, भन्छन् है फेरि इन्टरकास्ट अलिक राम्रो हुन्छ जस्तो लाग्छ भन्छन्। जोस्
या त्यो या मान्छेले भन्छ नि त्यो कास्ट होइन, तर मलाई चाहिँ खास गरी अब रोशन सरलाई पनि thank you, the बस आयो होइन। सो सिजन 2 लभ सर्भाइभल धेरै सोजहरू गरेँ, एउटा फ्रस्ट्रेसन भइसकेको थियो कि सबै कुरा गर्दा गर्दा एफोर्ट लाउँदाखेरि पनि के नभएको।
त्यो केटी नपाएर यार, छ्या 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 छ्या।
सो मैले एउटा कुरा अघि पनि रोशिकालाई भनेको थिएँ, failure is the walking of success. So fail भएर केही हुँदैन क्या, चढ्दै जानुपर्छ। कमिला पनि त कतिचोटि ढल्छ, उठ्छ, अनि त्यो टुप्पोमा चढ्छ चढ्छ होइन। त्यस्तै भयो, कमिला जस्तै भयो
कुन चाहिँ टुप्पोमा, किन टुप्पोमा चढ्छ?
अब रोसिकाको टुप्पोमा
कमिला पनि टुप्पो चढ्न थालेको।
होइन। तपाईँको एउटा ठाउँमा पुग्नुको लागि कति दुःख गर्छ नि त कमिलाले पनि होइन। सो मैले पनि गरेको थिएँ एफोर्ट, तर thank you so much Roshika, like it suddenly you came like a wind, हावा जसरी आयो अनि
ल ल ठिक छ रोसिका, मेरो साथीलाई जे होस् दिनमा 10 चुम्मा जति दिएर राख, खुसी बनाएर राख, यही मेरो चाहना। अनि चाँडै नभाग्नु, सबै केटी भाग्छन् 1-2 हप्तामा, खोइ किन हो, तिमी चाहिँ नभाग्नु, एटलिस्ट 2-3 महिना भए पनि टिक्नु है रोसिका। बेबी बेबी नभन्नु फेरि सरिनले रिसाउला, साला बाउछु हो क्या बेबी भन्छस् भन्ला। ल जे होस् माया गरेर राख, दिनमा 3 चुम्मा ल, एउटा यता गालामा, अर्को यता गालामा, नि एउटा म ओठमा, 3 चुम्मा। ओके।
जस्तो नजाऊ।
एउटा रोमान्टिक गीत गाइदिउँ न त ल, एउटा रोमान्टिक गीत सुन्न मन लाग्यो विथ डान्स, दुईजनाको हेर्न मन लाग्यो मलाई। छिटो छिटो छिटो
ल ठिक छ, म रोसिका my favourite song गाइदिन्छु है। Please with your permission,
oh
please can I catch your hand, right? So, Sonia, oh Sonia,
ताली बजाउनु त केटाहरू तिम्रो।
तुम्हें देखता हूँ, सोचता
के ताली बजाउँथ्यो भने हातमा आएको केटी उम्काएर अर्कैले लग्दाखेरि पनि ताली बजाउँछ नि त तिनीहरू, म बजाउँछु बरु बिचरा।
हूँ हर घड़ी, तू दे दे मेरा साथ, थाम ले हाथ, चाहे जो भी हो, बस एक दे दे मेरा साथ, दे दे मेरा साथ।
फाइनली सरिनेको लभ पर्यो बे साला, किस पनि गर्यो। ओ my guess, first डेटमै त्यस्ता।
ए बाबा अब फेरि चेन्ज हुन सक्ला है फेरि त्यसरी। ल ठिक छ, एकचोटि दुईजनाको ताली बजाउँ ल, ताली बजाउँ ल। दुईजना तपाईँहरू जान सक्नुहुन्छ है।
मजा आयो।
अब पछिको एपिसोडमा भेटौँला।
बाई बाई सबैजनालाई, बाई बाई।
घर छोडिदिने फेरि कहीँ लग्ने होइन नि
ओके।
घर होइन, यसले काहीँ न काहीँ त लान्छ लान्छ।
पाउँदैन त्यस्तो। ल के भन्न मन छ केटाहरू? लग्यो त सरिनले पनि।
ठिक छ, लग्यो होइन, के भएन। र सबैले कहाँ हिरालाई, किराले हुन्छ नि, हिरालाई कहाँ चिन्छ त, त्यो चाहिँ मलाई फिल भयो होइन। लङ्गुरको हातमा अङ्गुर भने जस्तै लाग्यो मलाई चाहिँ होइन।
अझ अझ अझ
अनि म त लङ्गुरको हातमा अङ्गुर जस्तो भयो।
सरिनको हातमा त्यो गएको लङ्गुर भयो अरे।
लाइक
तिमीहरू लङ्गुर जस्तो देखिरहेछ मुलाहरू।
नेक्स्ट आउँछ जान्छ लाइफमा, एउटा गयो के भयो त, अर्को अप्सन पनि छ नि त।
अलि केटीको अगाडि बोल्न सिकेर हो।
ठिक छ। अनि हाम्रो पब्लिक
चाहिँ केही त भन्न मन छैन, त्यही पनि
पब्लिकले त बरु राम्रै कुरा गरेको थियो केटीसँग होइन, यसले त बोरिङ बनाइदियो हो झ्याउ, त्यस्तो बोरिङ गराइदिएपछि को केटी मान्छे र। पब्लिकले बरु राम्रै कुरा गरे हो त्यही नि। अब के भन्नु त, केटीको नि त मन हुन्छ होइन, आफूलाई राम्रो लागेकोलाई छान्छन्, के गर्नु त नि।
प्रेमको हार भनेको भगवान्को पालादेखि नै भएको अरे क्या। यसरी म फाइनलमा भन्छु ल, प्रेमको हार भनेको भगवान्को पालादेखि नै भएको। न त कृष्णले राधा नै पाउन सके, न त शिवले सती नै बचाउन सके, न त मैले उनलाई नै पाउन सकेँ। तर केही छैन, प्रतीक्षाको फल मिठो हुन्छ।
कोसिस जारी छ
ऊभन्दा अझ बेटर डिजर्भ गर्छु, ऊभन्दा अझ राम्रो पाउन पनि सक्छु, आशा छ।
हो। त्योभन्दा सेक्सी
अब नेक्स्ट टाइम हामीले पाउँछौँ भन्ने आशा छ
ल त्यो समय आउनुभन्दा अगाडि पब्लिकले चाहिँ अलिक ओठ सफा गर्नु पऱ्यो, चुरोट खाँदा खाँदा कालो भइसकेको छ है।
केटी बाँकी छ कि हो।
ओके सर,
अलिक कपाल सपाल अलिकति त्यो गर्नु पऱ्यो, अलिकति कुराहरू पटाउने कुराहरू सिकेर आउनु पऱ्यो क्या है। अब यतातिर के भन्नु र, यिन त ह्यान्डसमै हुन् होइन, केटी मात्रै नपाएका हुन् होइन। यस अर्कोचोटि चाहिँ केटी पाउँछ होइन।
आशा छ।
कति कति पुग्यो अहिले? 29-30 पुगेन?
29 30।
उमेर कति पुग्यो?
ए उमेर भन्नुभयो, म त अरू नै सोधिहालेँ। उमेर त 22 पुरै कम्प्लिट भइसक्यो मेरो।
ए 22 कम्प्लिट भयो, ठिक छ, उमेर छ अझै पनि।
22 त भारै छ भर्खरै।
हजुर।
अर्कोचोटि पनि मैले भने नि केटी पाएन भने दुईजनाको फोटो खिचेर म होर्डिङ बोर्ड त्यहाँ टाँस्छु कलङ्कीमा केटी चाहियो भनेर है।
केटी चाहियो भनेर।
यताबाट पाइएन भने त्यताबाट पाइन्छ हो।
सुरुमा त्यही गर्नु पर्ला जस्तो छ।
त्योभन्दा अगाडि कपाल चाहिँ अलिकति त्यो गर्नु पऱ्यो, वेल्डिङ गरेर आए जस्तो लाग्यो अहिले भर्खरै है। ल ताली बजाउनु काम।
अलि मेन्टेन गर्नु पऱ्यो पर्सनल हाइजिनहरू, किनकि केटाहरू अलिक जुत्रे फुत्रे देखियो, जुत्रे फुत्रे देखिनु भएन। केटी खोज्न आएको छ, अलि ह्यान्डसम ल्याङ्के फ्याङ्के भएर जानु पऱ्यो। जे भए पनि जो दिखता है वही बिकता है भन्दै आजको लागि चाहिँ यहीँ अन्त्य गरौँ। सरिनेले फाइनली केटी पायो, म त एकदमै खुसी छु, मैले नै केटी पाएको जस्तो फिल भएको छ। वाउ, सरिनेले मोज गर्यो होला, मोज गर सरिने भन्दै आजको भिडियोमा म अन्त्य गर्न चाहन्छु। Love you all, see you in my next videos.
Mr. Nepali Bhai.